नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रूपान्तरणको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म हुँ अकुर नुइटेल। आज हामी विशेष गरी यो न्युयोर्कमा रहेर न्युयोर्कको एउटा सुपरिचित संस्था जसले नेपाली कला, संस्कृति अनि मौलिकता र आफ्नो रीतिरिवाज सँगसँगै वेशभूषालाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार मात्रै होइन, नेपाल हो भनेर चिनाउँदै आइरहेको गर्विलो संस्था नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाको विषयमा आज हामी कुराकानी गर्दैछौँ। फिप्ना विशेष गरी 17वटा सामाजिक सङ्घ संस्थाहरूको अभिभावक संस्था हो र न्युयोर्कमा रहेर यो संस्थाले अहिले धेरैभन्दा धेरै उदाहरणीय कामहरू गर्दै आइरहेको छ। अझ यो कोभिड-19को बेलामा यो संस्थाले विशेष गरी मानवीय सेवा र सामाजिक सेवा जुन गर्दै आयो त्यो अत्यन्त उदाहरणीय पनि छ। यही प्रसङ्ग चल्दै आउँदा अब फिप्नामा अझ फिप्नालाई अझ बृहत र फिप्नालाई अझ आम आदिवासी मूलक संस्था बनाउनको लागि यही जुलाई महिनाको 19 तारिक अन्य 3जना महानुभावहरू जो भिन्न समुदायबाट हुनुहुन्छ उहाँहरूलाई फिप्नाले सल्लाहकारमा नियुक्ति गरेर आफ्नो दायरालाई फराकिलो बनायो। उहाँहरूको नियुक्ति किन, विशेष गरी भिन्न समुदायबाट यी व्यक्तिहरू ल्याउनुको उद्देश्य के हो र यी व्यक्तिहरूले भोलिका दिनमा फिप्नालाई कस्तो खालको सल्लाह सुझाव दिन्छन्, यो आजको एक प्रश्न हो। हामी यही सेरोफेरोमा आज हामी यो बहस गर्नेछौँ। विशेष गरी फिप्ना नेपाली कला, मौलिकता, संस्कृति, परम्परा र वेशभूषालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै आइरहेको संस्था हो भने भोलिका दिनमा यी सल्लाहकारहरूले योभन्दा अगाडि बढ्ने प्रेरणा या भनौँ योभन्दा अगाडि बढ्ने सल्लाह कसरी दिन्छन् त? आज हामीसँग हुनुहुन्छ यो बहसका लागि रूपान्तरणमा विशेष गरी तामाङ सोसाइटी अफ अमेरिकाका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थामा पनि उहाँले नेतृत्वदायी भूमिका माथिल्लो तहमा काम गरिसक्नु भएको छ भने पछिल्लो समय कोभिड-19को समयमा पनि उहाँले टास्क फोर्स बनाएर त्यसको संयोजनकारी भूमिका वहन गरेर कोभिड-19को महामारीमा अप्ठ्यारो परेका नेपालीहरूलाई सहयोगमा जुट्नुभएको थियो। उहाँ हुनुहुन्छ भरत मोक्तान तामाङ, यति बेला हाम्रो स्क्रिनमा हुनुहुन्छ। त्यसै गरी हामीसँग दोस्रो व्यक्ति हुनुहुन्छ, सल्लाहकारमा नियुक्त भएको व्यक्ति हुनुहुन्छ आङजाङ्गु शेर्पा, उहाँ हुनुहुन्छ शेर्पा किदुक अमेरिकाको पूर्व महासचिव र त्यसै गरी गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको पछिल्लो यो कार्यकालको टुरिज्म प्रमोसन कमिटीको चेयरम्यान
नमस्ते।
हजुर, नमस्कार।
र त्यसै गरी अन्य सङ्घ संस्थामा पनि उहाँले बसेर काम गरिसक्नु भएको छ। र त्यसै गरी हामीसँग तेस्रो व्यक्ति हुनुहुन्छ फिप्नाकै नवनिर्वाचित या भनौँ चयन हुनुभएको सल्लाहकार लीला सिंह लिम्बू साथीबाट हुनुहुन्छ र उहाँ किराँत याक्थुङ चुम्लुङको पूर्व महासचिव, त्यसै गरी महिला अधिकार कर्मी र त्यसै गरी लामो समयदेखि अमेरिकामा रहेर विभिन्न सङ्घ संस्थामा यही किराँत याक्थुङ चुम्लुङमा पनि उहाँले महासचिव र उपाध्यक्ष भूमिका वहन गरिसक्नु भएको छ र लामो समयदेखि सङ्घ संस्थामा रहेर काम गरिसकेको अनुभव उहाँसँग छ। आउनुहोस्, यहाँहरू तिनैजनालाई हामी स्वागत गरौँ। भरतजी, आङजाङ्गुजी र लीलाजीलाई मैले एकमुष्ट स्वागत गरेँ।
नमस्कार।
हजुर, नमस्कार। नमस्कार।
19 तारिक एउटा फिप्नाको लागि अर्को एउटा स्वर्णिम दिन, जुलाई 19 तारिक। मैले एउटा प्रश्न सोध्छु भने धेरै पहिलादेखि नै एउटा मनभित्र एउटा उब्जिएको थियो, तर यो अलिक ढिला पनि भयो। तर फिप्नाको यो पछिल्लो कार्य समिति चयन भएर आएको करिबन करिबन एक वर्ष हुन हुन आँट्यो। यो बिचमा त्यस्ता क्रियाकलाप भएन। पछिल्लो 3-4 महिना हामीलाई कोभिडले गाँच्यो, तर त्यति बेलै गर्नुपर्ने सल्लाहकार चयन पछि ढिला गरेको हो कि जस्तो पनि आभास भयो। यो विषयमा भरतजी के भन्नुहुन्छ? यहीँबाट सुरु गरौँ।
Thank you Akur भाइ। यो जुन किसिमको तपाईँले एउटा निमन्त्रणा गरेर फिप्ना सम्बन्धी मेरो अनुभव र केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई रूपान्तर र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदम आभारी पनि छु। यो एउटा सौभाग्य पनि मैले ठानेको छु, मैले सँगालेका अनुभवहरू र केही कुराहरूलाई राख्ने मौका दिनुभएकोमा। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो वर्तमान फिप्नाका कार्य समितिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई एक किसिमको अवसर दिनुभएको छ सल्लाहकार नियुक्ति गरेर सायद हामी कहाँ भएको एउटा क्षमता र अनुभवलाई उहाँहरूसँग नै मिलेर काम गरौँ कि र जसले गर्दाखेरि प्रभावकारी होइन्छ भन्ने ठानेर नै उहाँहरूले हामीलाई नियुक्ति गरेको हुनुपर्छ। त्यसको लागि म मेरो हृदयदेखि नै यो वर्तमान कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले आजभन्दा अगाडि पनि हाम्रो लुइसाङ जनजाति महासङ्घको अध्यक्ष हुँदाखेरि पनि मैले त्यहाँ सल्लाहकारकै भूमिका निभाएको थिएँ लगभग लगभग 2 वर्ष। त्यस अवसरमा पनि धेरै राम्रा कुराहरू भएको थिए। सायद जनजाति महासङ्घलाई यो उचाइसम्म पुर्याउनमा त्यतिखेरको कार्य समिति र उहाँहरूको नेतृत्वलाई हामीले बिर्सनु हुँदैन।
यो बेला वाइबाले नेतृत्व गरेको बेलाको।
त्योभन्दा यस अनि त्यसपछि अब यो म चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा भन्ने हो भने म 2005 देखि नै जनजाति महासङ्घ स्थापना गर्नेदेखि नै म प्रत्यक्ष रूपमा चाहिँ सहभागी छु यो जनजाति महासङ्घसँग। त्यस बेलामा हाम्रो संस्थापक अध्यक्ष कर्म ग्याल्जेन दाई, अनि शिवकुमारजी, अनि त्यसपछि हाम्रो सुभाष दाई, अनि त्यसपछि आएर अब अहिलेसम्मको नेतृत्व निर्वाह गर्नुभएका जति पनि नेतृत्वदायी भूमिका गर्नुभएको छ उहाँहरूसँग सहकार्य गर्ने एउटा अवसर पनि जुरेको छ भन्नु पर्ला मलाई चाहिँ। अब प्रारम्भमा त जनजाति महासङ्घको एक त यहाँ विभिन्न सङ्गठनहरूलाई सङ्गठन गर्न नै अलिकति समय पनि लागिरहेको अवस्था चाहिँ थियो, तर अहिलेको अवस्थामा चाहिँ एकदम सरल र एकदमै सजिलो पनि भएको अवस्था छ, जसमा हाम्रो जनजाति महासङ्घसँग लगभग लगभग 17वटा संस्थाहरू आबद्ध छन्। यिनीहरूले चाहिँ विशेष गरेर जनजातिहरूको इस्युलाई सम्बोधन गर्ने काम गरेको छ र त्यति मात्र नभएर प्रत्येक विदेशदेखि लिएर अरू ठाउँमा पनि रहेको नेपाली समुदायहरूलाई एक किसिमको कोअर्डिनेट गरेर हाम्रो भावनासँग उहाँहरूको भावनालाई पनि प्रतिनिधित्व हुने किसिमले सौभाग्य र त्यही किसिमको समान अवसरहरूको लागि चाहिँ फिप्नाले विशेष किसिमको भूमिकाहरू पनि खेल्दै आएको छ। साँच्चै भन्ने हो भने हामीले प्रारम्भमा पनि भनेका थियौँ, हामी धेरै कुराहरूबाट चाहिँ वञ्चित र अवसरबाट चाहिँ टाढा रहेको अवस्थामा यस फिप्नाले, अमेरिकामा रहेको फिप्नाले नेपालको सरकारसँग र त्यहाँको नेफिनसँग आबद्ध रहेर हरेक कुराहरूलाई धेरै बुलन्द गरेको इतिहास हामीसँग स्पष्ट छ। सायद हामीले धेरै कुराहरू पाएको अवस्था पनि छ र नपाएको अवस्थाहरूलाई पनि हामीले कसरी चाहिँ हामी आफ्नो आवाजलाई बुलन्दसँग राख्ने र कसरी ती उपलब्धिलाई हासिल गरेर चाहिँ हामी त्यो ठाउँमा पुग्ने भन्ने कुरामा चाहिँ जनजाति महासङ्घ चाहिँ स्पष्ट रूपमा त्यो ठाउँमा लागेको अवस्था चाहिँ पनि हो। अहिलेको झन् वर्तमान कार्य समितिको साथीहरू धेरै सुझबुझका साथ ती कुराहरूलाई लिएर आउनुभएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट सदैव साथ, सहयोग र त्यो किसिमको भूमिका खेल्न हामी तयार छौँ। म पर्सनली रूपमा सायद मलाई लाग्छ अबको जनजाति महासङ्घले एक किसिमको खोटकिलाहरू सहज रूपमा पार गरेर यहाँ नेपाली डायस्पोराको हरूलाई पनि एक किसिमको समन्वय गरेर एक किसिमको अग्रगामी भूमिका खेल्नेछ भन्ने कुरामा म ढुक्क छु। Thank you.
Thank you so much. Ang Jangbu Sherpa, उहाँ शेर्पा कम्युनिटीबाट हुनुहुन्छ। भिन्नै खालको कम्बिनेसन पनि छ, एकजना तामाङ सोसाइटीबाट, एकजना शेर्पा सोसाइटीबाट र एकजना लिम्बू सोसाइटीबाट हुनुहुन्छ। आङ जाम्बु शेर्पा एकदमै सामाजिक क्षेत्रमा भिजेको व्यक्ति, अनि हामीले सधैँ सामाजिक कार्यहरूमा विभिन्न सङ्घ संस्थागत कार्यहरूमा देखेको व्यक्ति। आङ जाम्बुजी, जस्तो कि अब फिप्नाले 19 तारिकमा यहाँहरूलाई जुन अपोइन्ट गरियो सल्लाहकारका लागि भनेर, यसबाट यहाँको मनमा कस्तो भावना उठ्यो, अब गर्नुपर्छ के भन्ने लाग्यो?
हजुर, धन्यवाद। सर्वप्रथम त धन्यवाद अङ्कुरजी। जुन अब फिप्नाको यो जुन अहिले म परोक्ष अपरोक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा लामो समयदेखि फिप्नासँग सम्बद्ध थिएँ र यसलाई विस्तृत रूपमा अब अझ हामीभन्दा धेरै अगाडि हाम्रो बडा दाइहरू लागिरहनु छ, उहाँले भर्खर पनि भनिसक्नुभयो, अहिले चाहिँ सुरुको कुराहरू उहाँले व्यक्त गरिसक्नुभयो। त्यसै गरेर अहिलेको जुन यो अहिले नियुक्तिको सम्बन्धमा जुन तपाईँले भन्नुभयो, अहिलेको नियुक्ति फिप्नाले अब फिप्ना 17वटा चाहिँ अमेरिकामा रहेको विधिवत रूपमा यहाँ दर्ता भएको संस्था होइन, जातीय सङ्घ संस्थाहरूको प्रतिनिधित्व फिप्नाले गरिरहेको छ र यसरी सबै जात जातिहरूको प्रतिनिधित्व गर्दै गर्दाखेरि सबै जात जातिबाट समेटेर उहाँहरूले अहिलेको जुन यो सल्लाहकार चयन गर्नुभएको छ र उहाँहरूले लाग्छ उहाँहरूले चाहिँ अब सबै समुदायबाट उहाँहरूले माया पाओस्, सहयोग सद्भाव पाओस् भन्ने उद्देश्यले नै उहाँहरूले हामी सबैलाई सबै समुदायबाट समेटेर मनोनयन गर्नुभएको जस्तो सुझबुझको साथ गर्नुभएको जस्तो लाग्छ। र सर्वप्रथम त म उहाँहरूलाई हामीले पनि यो अवसर दिनुभएकोमा म फिप्ना कार्य समितिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र जहाँसम्म लाग्छ मलाई सबै समुदायको सहयोग र सद्भाव सबैलाई समेट्ने दृष्टिकोणले सबैको सर्वमान्य हुने गरेर नै उहाँले सल्लाहकार चयन गरे जस्तो लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आङ जाङबु शेर्पा हुनुहुन्थ्यो उहाँ, शेर्पा कम्युनिटीबाट। र त्यसरी अब म आइपुगेँ लीला सिंहक लिम्बू। उहाँ विशेष गरी मानव अधिकार कर्मी, विशेष गरी नारी अधिकार कर्मीको क्षेत्रमा लामो गरेको मैले सुनेको थिएँ र एउटा नारी सँगसँगै अब किराँत याक्थुङ चुम्लुङको पूर्व महासचिव, त्यसै गरी उपाध्यक्ष पनि हुनुभएको भन्ने मैले सुनेको थिएँ।
हजुर। हजुर।
अब यो लामो एउटा अनुभव सँगसँगै पछिल्लो समय फिप्ना जुन 17वटा संस्थाको प्रतिनिधिमूलक संस्था अथवा महासंस्था, त्यो संस्थामा जुन नेतृत्ववर्ग छ, जुन बोर्ड छ, त्यो बोर्डलाई एउटा डिरेक्सन दिनको लागि, त्यो बोर्डलाई अझ सुझबुझ एउटा आफ्ना चाहिँ सल्लाह दिनको लागि यहाँ नियुक्ति गरिएको छ।
हजुर। हजुर।
जब नियुक्ति गरियो अब के गर्नुपर्छ भन्ने कुरा मनमा आयो। मनमा आएको कुरालाई पहिला पोखाउन।
अब दुईटा कुरा भन्नु पर्यो। एउटा चाहिँ पहिला प्रष्टीकरण दिनुपर्ने छ होइन। त्यो प्रष्टीकरण चाहिँ के भने मलाई चाहिँ अब नारी अधिकार कर्मी भन्दा यो नगरेको काम गर्दा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ। अब कतिपयले मलाई भन्न चाहिँ यो महिला अधिकार कर्मी, नारी कर्मी भन्छ, अब महिला भएको होला, तर म त्यही पक्षकै म अब यो जेन्डर स्पेसलिस्ट अथवा महिला अधिकार कर्मीको हिसाबले इस्टाब्लिस चाहिँ म होइन, तर अब स्वभावैले महिला भएको हुनाले महिलाहरूको पक्षमा बोल्न चाहिँ बोल्छु होइन, एउटा चाहिँ त्यो हो होइन।
हामीले मात्र यसरी व्यक्त गर्यो, तपाईँले अब आवाज उठाउनु, तर त्यो नेतृत्व लिएर हिँड्नु भएन होला। तर पछिल्लो समय हाम्रो मौलाको सामाजिक सञ्जालमा तपाईँलाई नारी अभियन्ता भन्ने लेखिएकै छ।
एकदम हजुर।
त्यो कुराहरू मैले कोट गरेर राखेको छु। त्यो मैले भने यदि म गलत
हजुर हजुर, होइन होइन, मैले आफैले यो चाहिँ पब्लिकली प्रष्टीकरण दिनु नै राम्रो हुन्छ जस्तो मलाई फिल भयो। त्यो एउटा हो, एउटा त्यो भयो, त्यो सकेँ। अर्को कुरा चाहिँ अब झट्ट तपाईँलाई कस्तो लाग्यो अथवा के फिल गर्नुभयो भनेर तपाईँले सोद्धा चाहिँ अब बुढो भइएछ भन्ने फिल भयो। किनभने अब यो सल्लाहकार भन्नासाथ बुढ्यौलीपन आउँदो रहेछ क्या। किन म चाहिँ अब बढी फ्रन्ट लाइनमा अथवा संस्थाको जिम्मेवारीहरूमा नै बसेर काम गर्ने अनुभव भइरहेको। अब यो सल्लाहकार हुँदै गएपछि चाहिँ ए अब सकिँदै गयो उमेर, मतलब एक्टिभ पोस्टहरूमा बसेर काम गर्ने चाहिँ सकिँदै गयो भन्ने इन्डिकेटरहरू रहेछ भन्ने चाहिँ अनुभव चाहिँ हुँदो रहेछ। यो चाहिँ अब झट्ट आउने के भन्ने रेस्पोन्स जस्तो चाहिँ मैले भनेको हो होइन।
आफूलाई के अब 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 आफूलाई अब पाएको उमेरको सोच्नुभयो यहाँले?
पाएको, किनभने अब पहिला एज एउटा किराँत याक्थुङ चुम्लुङ चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ जुन नेपालमा छ जनजाति महासङ्घ, त्यसको संस्थापकहरू मध्येको एउटा संस्थापक संस्था हो लिम्बू संस्था होइन। जुन 7-8वटा संस्था छ नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक, त्यो मध्ये एउटा संस्थापक त किराँत याक्थुङ चुम्लुङ नेपाल पनि हो होइन। र त्यो किराँत याक्थुङ चुम्लुङ नेपालमा मैले काम गरिरहँदा नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको सङ्घीय परिषदमा म आफै पनि 4 वर्ष काम गरेको सङ्घीय परिषद सदस्यको हिसाबले। अनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ जुन स्थानीय विकास मन्त्रालय अन्तर्गत छ, त्यसको सङ्घीय त्यो प्रतिष्ठानमा पनि म चाहिँ किराँत याक्थुङ चुम्लुङ एज अ लिम्बूहरूको तर्फबाट म त्यहाँ पनि एउटा कार्यकाल चाहिँ लिम्बूहरूको तर्फबाट प्रतिनिधित्व गरेर गएको हो होइन। अब त्यसरी म काम गरिराखेको र अहिले यहाँ आइसके पछाडि चाहिँ अलि अब निष्क्रिय रूपमा बसिरहेको र त्यति धेरै काम नगरेको एज अ लिम्बूको हैसियतले, एज अ एउटा मान्छेको होइन, मानव भएर पनि त आफ्नो ड्युटिजहरू त हुन्छ नि, त्यो भएर जुन किराँत याक्थुङ चुम्लुङले यहाँ गर्दै आएको कामहरू र यहाँको चाहिँ आदिवासी जनजाति महासङ्घ यहाँको फिप्नाले गर्दै आएको कामहरूमा चाहिँ रेगुलर सहभागी भएर अथवा आफूले भन्नुपर्ने कुराहरू भनेर चाहिँ आफ्नो ड्युटीहरू मात्रै पुरा गरिरहेको। अब त्यसरी चाहिँ अब गरिँदै थियो। अब त्यो त गर्नै पर्यो, त्यो त एबिसी जसले पनि तपाईँ हामीले गरिराखेकै छौँ, अब त्यसरी गरिराखेको हो। तर अब जब चाहिँ हिजो अस्ति अब 19मा अब फिप्नाले यहाँ डिसिजन गरेर नै अब तपाईँहरू चाहिँ 3जना नयाँ सल्लाहकार थपिनु भयो भनिसक्नु भएपछि चाहिँ अब उहाँहरू जस्तै गरेर मैले पनि अब अलि बढी रेस्पोन्सिबल चाहिँ हुनुपर्ने भयो है। अब अलि बढी चाहिँ कन्सर्न चाहिँ थपिएको छ। अब उहाँहरूले केही सोध्नु होला अथवा केही कुरा चाहिँ भन्नु होला, यो तपाईँहरूले गरिदिनु पर्यो भन्नुभयो हुन्छ होला।
खटाउनुहुन्छ होला नि त उहाँहरूले पनि, यहाँ गइदिनु पर्यो, यो भनिदिनु पर्यो भन्यो भने, यो गरिदिनु पर्यो भने।
उहाँहरूले के गर्ने भन्ने सल्लाह दिने हो।
हजुर
सल्लाह त जब संस्था चाहिँ
हजुर
अगाडि बढ्दैछ त्यो संस्थालाई अझ अगाडि बढाउन लागि यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर सल्लाहकारले दिने भूमिका त्यो होला नि, होइन र? उहाँहरूले चाहिँ के अब के गर्ने त्यो खण्ड मात्रै यहाँले आन्सर दिने हो र?
हुन्छ हजुर, होइन I mean अब अलि बढी रेस्पोन्सिबिलिटी चाहिँ बढ्यो है भन्ने हो, अब चाहिँ अलिक बढी भार पनि थपियो भन्ने हो। अब त्योभन्दा अगाडि त व्यक्तिगत हिसाबले स्वतन्त्र रूपले गर्ने जिम्मेवारी मात्रै थियो, अब त संस्थागत हिसाबले गर्ने जिम्मेवारी बढेको चाहिँ फिल भयो भन्ने चाहिँ अब तपाईँको क्वेसनको हिसाबले मैले आन्सर गरेको।
दोष जिम्मेवारी बोध गर्नु भएको छ, अब चाहिँ केही केही सल्लाहहरू दिनुपर्छ, फिप्नालाई चाहिँ अलिकति गतिशील बनाउनुपर्छ भन्ने भावना चाहिँ जागृत भएको छ।
हजुर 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 थियो र अब अरू बढी गर्नुपर्छ भन्ने।
ओके भरतजी, अब यो सिचुएसनमा तपाईँहरू यस्तो बेलामा आउनु भएको छ कि अब भन्छन् नि यो कोभिड भर्खरै सकियो, सबै थिलथिलो छ, जताततै अब मान्छे भेट्न सक्ने अवस्था छैन, समय तपाईँको आफ्नो बसमा छैन, कुन बेला के हुन्छ भन्न नसक्ने अवस्था छ। अब अहिले यो सिचुएसनमा हुन त फिप्नाले मानवीय अनि सामाजिक आफ्नो जिम्मेवारीलाई वहन गर्यो, त्यो मापदण्ड पुरा गरेर, कोभिडको मापदण्ड पुरा गरेर अबको दिनमा हामी भोलिका दिन सोध्छौँ, किनकि यहाँहरूको डिरेक्सनले, यहाँहरूको सल्लाहले भोलिको दिनमा फिप्ना लिने गति भनेको फरक होस् भन्ने हाम्रो चाहना हुन्छ। अब आगामी दिनमा या भनौँ भोलिको दिनदेखि फिप्नालाई अझ एउटा फराकिलो, विस्तृत र आम आदिवासी जनजाति अनि मधेसी महिला यी सबैलाई समेट्ने हिसाबले अगाडि बढ्नको लागि के गर्नुपर्छ? म्युट छ तपाईँको आवाज, म्युट छ त्यहाँ।
तपाईँको म्युट छ।
Thank you Ankurji, यो प्रश्न एकदम जटिल पनि छ है। यो के छ भन्दाखेरि अब यसमा चाहिँ सबभन्दा ठुलो कुरो हाम्रो अहिलेको वर्तमान कार्य समितिमा रहेको साथीहरूको चाहिँ ठुलो भूमिका रहन्छ। विशेष गरेर नेतृत्व गर्ने हाम्रो अहिलेको जनजाति महासङ्घका अध्यक्ष लोक चेम्जोङजीको। अब हामी चाहिँ के छ भन्दाखेरि होस्टेमा हिस्से गर्ने हो, हामीले कुनै ठाउँहरूमा हाम्रो अनुभवहरूलाई उहाँहरूसँग सम्हाल्ने हो, दिने हो र हामीले यो पथमा हिँड्यो भने अथवा यो डिरेक्सनमा हिँड्यो भन्दा अझ हामी अघि प्रभावकारी र नेतृत्व पङ्क्तिले राम्रो काम गर्न सकिन्छ भनेर हामीले एक किसिमको एडभाइस दिने हो। त्यो एडभाइसलाई उहाँहरूले कसरी लिनुहुन्छ त्यसमा डिपेन्ड गर्ने कुराहरू हुन्। तर मलाई जहाँसम्म लाग्छ हिजोदेखि आजसम्मको परिप्रेक्ष्यमा नेतृत्व वर्गले खेलेको भूमिका एकदम सराहनीय छ र उहाँहरूको नेतृत्वलाई म एक किसिमको स्याल्युट पनि गर्न चाहन्छु। अनि अर्को कुरा, यो अहिलेको कोभिडको बेलामा पनि जनजाति महासङ्घले खेलेको भूमिका एकदमै सराहनीय छ, जसले यहाँ अमेरिकामा रहेको हरेक सङ्घ संस्थासँग समन्वय गरेर एक किसिमको राहत पनि उहाँहरूले दिन सक्नुभएको छ। त्यति मात्र होइन, उहाँहरूसँग आबद्ध भएको संस्थाहरूले पनि आफ्नो संस्थाबाट प्रत्यक्ष र अपरोक्ष रूपमा चाहिँ प्रत्येक घर दैलोमा गएर पिपी सामानहरू बाँड्न सफल भएका छौँ, जसमा उहाँहरूले पनि धेरै कुराहरूको सहयोग गरेको छ, हरेक कुराको पिपी उपलब्ध गराएर। अब आयो जनजाति महासङ्घको अब नेक्स्ट भूमिका कस्तो रहने हो त भन्ने सवालमा चाहिँ मेरो स्पष्ट कुरा के छ भन्दाखेरि अबको जनजाति महासङ्घ हिजोको ढाँचाले चलेर चल्न सक्दैन। अबको हामीले नेतृत्व कसरी निर्वाह गर्नुपर्छ भन्दाखेरि 21st सेन्चुरीमा आएर हामीले त्यो अनुसारले चाहिँ चल्न सक्नुपर्छ, जसको भूमिकामा चाहिँ हाम्रो प्रमुख भूमिका चाहिँ यो जनजाति महासङ्घको अहिलेको कार्य समितिहरूको विशेष किसिमको भूमिका रहेको हुनुपर्दछ जस्तो मलाई लाग्छ। हामी हिजो गरिरहेको जुन किसिमको इभेन्टहरू छ, जुन किसिमको आवाजहरू छ, जुन किसिमको भूमिका निर्वाह गरेको छ, त्यसलाई हल्का रूपमा चाहिँ उहाँहरूले मोडिफाई भएर सबैजनालाई समेटेर अनि एक किसिमको नेतृत्वदायी चाहिँ भूमिका गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ। र त्यति मात्र होइन, हामीले यहाँ अमेरिकामा रहेको जनजातिले विश्वभरि रहेको जनजातिहरूलाई पनि एक किसिमको सरसल्लाह र एक किसिमको आवाजलाई बुलन्द गरेर अहिले सायद मलाई मेरो अन्डरस्ट्यान्डिङमा लाग्छ उहाँहरूले एउटा कार्य समिति पनि बनाउनु भएको छ।
जसको नेतृत्व पूर्व अध्यक्ष मानबहादुर राणाले गर्नुभएको छ, उहाँहरूको पनि ठुलो भूमिका रहन्छ। उहाँको भूमिकालाई पनि हाम्रो तर्फबाट सक्ने सहयोग सदैव रहन्छ। उहाँहरूको भूमिका अझ विशेष रहन्छ। हामी त एउटा सल्लाहकार मात्र हो, सल्लाह दिने हो। तपाईँहरू यसरी बढ्दाखेरि अलिक प्रभावकारी पाइन्छ। हिजोको बाटो होइन, अब नयाँ बाटो लिएर हाम्रो जनजातिको इस्युहरूलाई चाहिँ बुलन्द रूपमा र स्पष्ट रूपमा जानुपर्छ भनेर, खाकासहित हामी जानुपर्छ भनेर त्यो सुझाव दिनेमा म जान्छु र मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो कुरालाई लिएर आत्मसातका साथ अघि बढ्नेछ भन्ने मलाई विश्वास पनि छ अङ्कुरजी। Thank you.
यहाँले देख्नुभयो कि अहिले सबभन्दा अगाडि बढ्नुपर्ने, तात्नुपर्ने भनेको ताप्के नै हो अथवा कार्य समिति नै हो। अनि त्यसमा चाहिँ दिनुपर्ने थप घट सल्लाह सुझाव भनेको यहाँहरूबाट जान्छ।
यस,
हुन्छ, म पछि आउनेछु। आङजाङबु, यहाँबाट जस्तो अब भोलिका दिनमा एउटा डिरेक्ट पहिल्याएर जाने हो भने अब हिजोको दिनलाई पनि अलिकति कोट्याउनु पर्ने अवस्था आउँछ, किनकि फिप्ना पनि कहीँ कतै चुकेको, कहीँ कतै आफूले लडखडाएको, कहीँ कतै गतिशील बनेको ती इतिहास छन्, हामीले बिर्सनु हुन्न। किनकि राष्ट्रियताको सवालमा होस् या यहाँ स्थानीय सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रमको सवालमा होस् अथवा फिप्ना आफैले आयोजना गरेको सवालमा होस्, यी कुराहरूलाई कोट्याउँदाखेरि भोलिका दिनमा ती तिक्ततालाई मेट्दै भोलिका दिनमा एउटा सुगम गन्तव्यतर्फ अगाडि बढ्नको लागि गर्नुपर्ने काम के हो?
धन्यवाद अङ्कुरजी, एकदमै गहन प्रश्न गर्नुभएको छ र यो कुरो तपाईँले वास्तविक रूपमा तपाईँले सोध्नुभएको प्रश्न वास्तवमा तपाईँ हामीले विगतमा केही कुराहरूमा देखा परेको पनि हो।
भोग्दै आयो।
यो तपाईँले जायजै प्रश्न गर्नुभयो र जहाँसम्म लाग्छ अब समय सन्दर्भ, समय परिस्थितिले विविध समयमा आफ्नो संस्था, आफ्नो चाहिँ महासङ्घको आफ्नो किसिमको निर्णयहरू हुन सक्दछ र त्यस्तै गरेर अर्कै सङ्घ संस्थाहरूको आफ्नै किसिमको डिसिसनहरू हुन सक्दछ र त्यो निर्णयहरूलाई समन्वय गरेर एकै ठाउँमा गर्नलाई कुनै बेला कठिनाइहरू पनि उत्पन्न हुन सक्दछ। त्यसले गर्दाखेरि अब महासङ्घको आफ्नै किसिमको नीति, आफ्नो किसिमको चाहिँ एजेन्डाहरूले गर्दाखेरि त्यो स्वाभाविक नभएको पनि हुनसक्छ, अस्वाभाविक कारणले हुनाले गर्दाखेरि त्यो नभएको पनि हुनसक्छ। तर जहाँसम्म लाग्छ अहिलेको अबको परिस्थितिमा अहिले सबै अहिलेको यो जुन अहिलेको कार्य समिति छ अहिलेसम्म आइपुग्दाखेरि अहिलेको एउटा पूर्ण कार्य एउटा जुन यो एकदमै राम्रो किसिमको कार्य समिति बनेको देख्दछु र उहाँहरूले चाहिँ सबैलाई समेटेर र चाहिँ जुन पछाडि अगाडि यस भएका कमी कमजोरहरूलाई सबैलाई उहाँहरूले समीक्षा गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि फिप्नाले राम्रो राम्रो कामहरू गर्न सक्छ र फिप्ना धेरै अगाडि बढ्न सक्छ भन्ने हामीलाई लाग्दछ। र त्यसमा हामी समुदायले गर्नुपर्ने, हामी सल्लाहकारहरूले गर्नुपर्ने सहयोग अघि नै हाम्रो चाहिँ बरादाले भनिसक्नुभयो। मुख्य एजेन्डा, मुख्य चाहिँ विषयवस्तुलाई अघि बढाउने काम कार्य समितिको हो। कार्य समितिले एजेन्डा प्रस्तुत गरेर उहाँहरूले निर्णय गरेर गर्नुहुन्छ। त्यसमा हामीले सल्लाहकारहरूको भूमिका भनेको सल्लाह सुझाव दिने हो र त्यो कार्यान्वयन हुन पनि सक्छ, त्यसलाई उहाँले सही लाग्यो भने त्यसलाई कार्यान्वयन गर्न सक्छ, त्यसलाई नगर्न पनि सक्छ। तर तैपनि हाम्रो भनेको सही कसरी गर्दा राम्रो हुन्छ, कसरी चाहिँ फिप्नाले गर्दा एउटा सल्लाह सुझाव, एज अ सल्लाह सुझाव र उहाँले चाहिँ सोधेको खण्डमा चाहिँ हामीले के कसरी अगाडि बढ्न सकिन्छ भने सही बाटो देखाउने। र अर्को कुरो तपाईँको चाहिँ फिप्नाले अब हाम्रो चाहिँ यो डाइभर्सिटी जुन नेपाली चाहिँ सोसाइटी, यो जुन डाइभर्स कम्युनिटी छ यसलाई चाहिँ नेतृत्व गरेको छ र उहाँहरूले चाहिँ सबैलाई समेटेर सबैलाई चाहिँ एउटा सहभागितामूलक ढङ्गबाट अगाडि बढाउनु भने अवश्य पनि फिप्नाले सबै कुराहरूमा राम्रो रूपमा सहभागी भएर अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
Thank you so much Angjang शेर्पाज्यूलाई।
हजुर।
लीलाजी, हामी फेरि आइपुग्यौँ। अब अलिकति दिमागलाई अलिक मेच्योर्ड बनाउनु तपाईँले।
हजुर।
अब उमेर गयो कि अथवा अब त जिम्मेवारी बढ्यो भनेर भन्दा नि जिम्मेवारी बढ्यो, अब म अझ एक्टिभ हुनुपर्छ भन्ने खालको भावना तपाईँले जागृत गर्नुभएको छ, त्यो नै ठुलो कुरा हो। अब भोलिको दिनमा हिजोदेखि तपाईँ बुझ्नु भएको छ, यो कुरा मैले भन्नै पर्दैन, फिप्ना कसरी बढ्यो, कसरी स्थापना भयो, तपाईँलाई सबै थाहा छ। अर्को कुरा तपाईँ किराँत याक्थुङ चुम्लुङको पनि तपाईँको इतिहास तपाईँ यहाँ सबै कुरा थाहा छ, तपाईँले नेपालको पनि भनिसक्नुभयो। गल्ती कमजोरी हरेकबाट हुन्छ, त्यसलाई हामीले रियलाइज गर्दै, त्यसलाई हामीले सम्झिँदै अगाडि बढ्ने हो। विशेष गरी भोलिका दिनमा अगाडि बढ्नको लागि हरेक संस्थाको एउटा विधान हुन्छ, कार्यनीति हुन्छ, कार्य समिति हुन्छ, त्यसले एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्ने हो। अहिलेसम्म जसरी अगाडि बढ्यो त्यो तिक्तता, त्यो मिठास अहिले छोडौँ, भोलिको दिनमा फिप्ना कसरी अगाडि बढ्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ त्यो फिप्ना भन्ने चिज के हो भन्ने नै कार्य समिति आफै प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो कडी नै त्यही हो, किनभने फिप्ना भन्ने चिज सबैलाई थाहा छ, यो एउटा फेडरेसन हो। तर त्यो फेडरेसन भनिरहँदा त्यो हामीले थुप्रै देखेका छौँ नि, जस्तै एनजिओहरूको फेडरेसन होइन, उदाहरणको लागि सामुदायिक वनहरूको फेडरेसन फेकोफोन जस्तो होइन, गैसासा महासङ्घ जस्तो, पत्रकारहरूको जस्तो चाहिँ पत्रकार महासङ्घ जस्तो फेडरेसन होइन यो, होइन। यो भनेको इन्डिजिनियस पिपुल्स अर्गनाइजेसनहरूको, आदिवासी सङ्गठनहरूको चाहिँ होइन, आदिवासी सङ्गठनहरूको आइपिओजहरूको फेडरेसन हो फिप्ना। त्यसैले अरूहरूको जस्तो फिप्ना होइन, त्यो चिज पहिला बुझ्नुपर्छ। यो इस्यु बेस्ड चाहिँ संस्थाहरूको फेडरेसन भएको हुनाले धरातल अलिक फरक हुन्छ अरू संस्थाहरूभन्दा, त्यो चिज बुझ्नुपर्छ होइन। र त्यस पछाडि मात्रै अलिक क्लियर हुन सक्छ। र अलिकति त्यो भइसके पछाडि आफ्नो भिजनमा मिसनमा क्लियर भयो भने अनि के गर्ने त, त्यो भिजनहरू त्यो मिसनहरू प्राप्त गर्नको लागि हामीले कस्तो खालको स्ट्राटेजीहरू चाहिँ अपनाउने भन्ने भयो भने चाहिँ प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। जब त्यो अनुसारको स्ट्राटेजीहरू हामीले अपनाइसके पछाडि हामीले गर्ने एक्टिभिटिजहरू, हामीले चाहिँ अपनाउने चाहिँ सानसानो चिजहरू हुन्छ नि, कोसँग कसरी हामीले समन्वय गरेर जाने। हामीसँग समस्याहरू पनि थुप्रै छ क्या। जस्तै हामीले अहिले राष्ट्रियताको कुराहरू गर्दाखेरि, अब नेपाली र नेपालीपनको कुरा गर्दाखेरि पनि, जस्तै म एउटा लिम्बूले गर्ने नेपालीपनको कुरा, राष्ट्रियताको कुराहरूमा पनि धेरै थोकहरू मैले गर्नुपर्ने हुन्छ क्या। जस्तै मैले गर्ने कुरामा मैले मेरो भाषाको कुराहरू आउला, मैले बोल्ने लिम्बूको कुरा आउला, मैले लाउने चाहिँ नेपाली पोसाकको कुरा आउला होइन। नेपाली पोसाकको कुरा गरिरहँदाखेरि मैले लाउने तागाको म्याखलीको कुरा आउला, साडी चोलोको कुरा आउला, गरगहनाको कुरा आउला होइन, मैले बोल्ने भाषाको कुरा आउला, मैले मान्ने चाहिँ चाडपर्व, धर्म, यो सबै कुराहरूलाई चाहिँ तहगत रूपमा सबै मिलाएर लानको लागि पक्कै पनि फिप्नालाई त्यति सजिलो चाहिँ हुँदैन होइन। सँगसँगै सहकार्य गर्ने कुरा, समन्वय गरेर लाने कुराहरूमा पनि जसरी चाहिँ अब अरूलाई जति सजिलो हुन्छ फिप्नालाई पक्कै त्यो सजिलो चाहिँ छैन। धेरै स्ट्राटेजिक हुनुपर्ने होला, अब धेरै चाहिँ ट्रिकी हुनुपर्नेहरू होला, अब त्यति सजिलो चाहिँ छैन, तर धेरै ट्रिकी हुनुपर्छ।
तर
र त्यो ट्रिकी बनाउने कुरा भनेको चाहिँ आफ्नो संस्थाको मुख्य विधानहरू होइन, आफ्नो भिजनहरू, मिसनहरू र आफ्नो पोजिसन हुन्छ नि, म किन स्थापित भएको छु, फिप्ना आफै किन स्थापित भइराखेको छ र फिप्ना के हो भन्ने चिज नै मुख्य हो, आफू किन स्थापना भएको छ भन्ने चिज नै मुख्य हो भन्ने चाहिँ म आफूलाई लाग्छ। हजुर,
एकदमै वास्तवमा एकदम सम्झिनु पर्ने भनेको फिप्ना भनेको के हो। वास्तवमा हामीले अघि यो कुरा सुरुवातमै भन्नु पर्थ्यो, यो हरेकले बुझ्नुपर्ने कुरा फिप्ना भनेको के हो भने त्यसको सार तत्त्व, त्यसको वास्तवमा आफू किन त्यहाँ छु भन्ने कुरा प्रष्ट हुन्छ।
हजुर।
यहाँले त्यो भन्नुभयो। एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई यो सार्थक एउटा मन्तव्यको लागि, भनाइको लागि। समग्रमा हामीले यसलाई एउटा आदिवासी जनजातिहरूको संस्था भनेर चिन्छौँ र यसले विशेष गरी धेरै सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्छ र यो माओ संस्था हो। यसले अमेरिकामा स्थापित भएर अमेरिकाकै विभिन्न सङ्घ संस्थालाई चाहिँ अभिभावकत्व भूमिका ग्रहण गरिरहेको छ। यस हिसाबमा यसले आफ्नो मौलिकता, संस्कृति, परम्परा, वेशभूषा, यहाँले भने जस्तै यी कुराहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ विश्व जगतमा नेपाली शान र नेपाली प्रतिष्ठालाई जोगाइरहेको पनि छ। यसै गरी फिप्नाको एउटा इतिहासलाई हामीले पछिल्लो समयमा हेर्ने हो भने नेपाल डे परेड, जुन नेपाललाई चिनाउने एउटा राष्ट्रिय पर्व अमेरिकाको न्युयोर्क, त्यसको पनि म्यानहाटनमा हामीले त्यो ठाउँ पाउँछौँ। त्यो ठाउँ पनि विभिन्न कारणवश फिप्ना सहभागी नहुँदाखेरि यो आम जनमानसमा एउटा खल्लो भावना सिर्जना भएको थियो। यो कुराहरू पनि छन् र सँगसँगै अब आन्तरिक कुराहरू, व्यक्तिगत कुराहरू पनि जोडिएका छन्। यी कुराहरू त्यति सान्दर्भिक नहोला, यो बहसका लागि। तर पनि नेपाल डे परेड अनि त्यसै गरी राष्ट्रिय र राष्ट्रियताको सवालमा हुने विभिन्न कार्यक्रमहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने कार्यक्रमहरूमा कहीँ कतै मत अभिमत जाहेर हुनु पनि स्वाभाविकै हो। यो उतार चढावमा फिप्नाले आफूलाई अभ्यस्त राख्दै आयो र अहिलेसम्म यो अगाडि बढ्दै आइरहेको छ। अब आम जनगुनासो पनि छ एक हिसाबले फिप्ना नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका भनेर नामाकरण गरिएको छ, तर केन्टकी बस्ने या भनौँ ओहायो बस्ने मान्छेहरूले यो हाम्रो संस्था हुनै सकेन भन्ने एउटा गुनासो पनि गर्नुभएको छ। भरतजी, अब के अहिले फिप्ना न्युयोर्कमा र न्युयोर्क वरिपरिका सङ्घ संस्थाहरूलाई समेटेर मात्रै या भनौँ तामाङको अर्को संस्था क्यालिफोर्नियामा पनि होला अथवा कुनै ठाउँमा तिनीहरूलाई मात्रै समेटेर अगाडि बढिरहेको अवस्था हो वा के हो, अहिले के छ, किन यो खालको जनगुनासो आउँछ?
Thank you. होइन, जनगुनासो आउनु एकदम स्वाभाविक पनि हो। किन भन्दाखेरि हामीले 2005मा जुन किसिमको एउटा मोटो राखेर स्थापना गरेको यो जनजाति महासङ्घ, त्यस बेलादेखि नै हामीले 17वटासम्म पुर्याएको हो। पहिला त 19वटा थियो क्यारे, अहिले झरेर 17वटासम्म भएको छ। तपाईँले भनेको जस्तो अरू स्टेटहरूतिर नभएको अवस्था पनि हो। सायद हुँदा हुँदा पनि त्यहाँसँग उहाँहरूसँग हामीले सहकार्य गर्न नसकेको र उहाँहरूसँग चाहिँ हामीले फिप्ना हामी न्युयोर्कमा छौँ, तपाईँहरू पनि फिप्नासँग आबद्ध हुनुपर्छ भनेर त्यो किसिमको पहुँच त्यहाँ नपुगेको हुन सक्छ। किन भन्दाखेरि हिजो नेतृत्व वर्गहरूले जुन किसिमको एउटा आफ्नो अघि हाम्रो सल्लाहकारज्यूहरूले भने जस्तै के हो त भन्दाखेरि यसलाई चाहिँ एक्सपान्ड गरेर लिएर जानु पर्थ्यो अमेरिकाभरि नै 50वटा स्टेटमा रहेको जनजातिहरूलाई नै सम्हालेर सङ्गठित गरेर धेरैभन्दा धेरै सङ्गठनहरूलाई के भन्छ जातिको भएको सङ्गठनहरूलाई समावेश गरेको भए आज 17 होइन हामीसँग 20-22 हुन्थ्यो होला जस्तो मलाई लाग्छ। खैर जे भए पनि आज 17वटा संस्थालाई एउटा अमेरिकाभरि भएको संस्थाहरूमध्ये सबैभन्दा ठुलो संस्था नै जस्तो मलाई लाग्छ यो जनजाति महासङ्घ। किन भन्दाखेरि धेरै संस्थाहरू आबद्ध पनि छन्, यसले त्यो किसिमको भूमिका पनि निभाएको छ। अब आउने दिनहरूमा चाहिँ यो हरेक ठाउँमा पुग्नुपर्छ र हरेक ठाउँमा सहकार्य गर्न सक्नुपर्छ र यसले नेतृत्वदायी किसिमको भूमिका पनि निभाउनु सक्नुपर्छ। हिजो जनजातिको एउटा नेतृत्व गरिरहँदा हामीले जनजातिको मात्रै आवाज उठाउने, हामीले अर्को वर्ग र अर्को किसिमको सङ्गठनहरूलाई होइन यो जनजाति विरोधी र उहाँहरू त्यो किसिमको हेरिन्छ भन्ने किसिमको जुन किसिमको एउटा छाप र जुन किसिमको एउटा सन्देश गएको थियो, आज त्यो स्थिति चाहिँ नरहेको अवस्था पनि हो। किन भन्दाखेरि अब समय परिवर्तनशील पनि छ।
त्यो अवस्था अहिले
हामीले हिजोको कुरालाई लिएर होइन कि अब नयाँ कुराहरूलाई उहाँहरूलाई पनि हातमा हात र साथमा साथ लिएर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था पनि रहेको छ। त्यो चाहिँ मैले अघि पनि भने, यो सबै कुरा चाहिँ नेतृत्वमा डिपेन्ड गर्ने कुरा हो। नेतृत्व वर्ग कस्तो किसिमको छ, अलिकता हार्ड लाइनको कि अलिक सफ्ट लाइनको कि के हो भन्ने कुरा मलाई जहाँसम्म लाग्छ फिप्नामा नेतृत्व गर्ने साथीहरू अब चाहिँ धेरै नै सफ्ट लाइनरकै हुनुपर्छ र आफ्नो एजेन्डामा चाहिँ विशेष किसिमको केन्द्रित रहनुपर्छ र भएभरको अमेरिकाभरि मात्र होइन, सक्छ भने यो संसारभरि विश्वभरि नै एक किसिमको सन्देश दिने र एक किसिमको चाहिँ सबैजनाले सहकार्य गर्न सक्ने किसिमको नेतृत्व भएको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
आदिवासीहरू
त्यो भयो भने चाहिँ डेफिनेटली हामीले हरेक कुराहरू पनि गर्न पनि सक्छौँ र हामीलाई हातमा हात र साथमा साथ र हाम्रो एक किसिमको मिनिङफुल हुन्छ जस्तो लाग्छ।
मैले एउटा कुरा सोध्न चाहेँ, जस्तो वर्तमान कार्य समिति लोक चेम्जोङको नेतृत्वमा छ, मैले तपाईँलाई सोध्न चाहेँ लोक चेम्जोङ हार्ड लाइनर हो या सफ्ट लाइनर हो, के हो?
उहाँ हार्ड लाइनर पनि होइन, सफ्ट लाइनर पनि, उहाँ चाहिँ एकदम मिडिल लाइनर हो अनेस्टली भन्नुपर्छ। तर उहाँले चाहिँ के छ भन्दाखेरि उहाँ अहिलेसम्मको आएको नेतृत्वहरूमा उहाँ एकदम पोजिटिभ माइन्डको हुनुहुन्छ र सबैजनालाई कसरी एकत्रित गर्ने र कसरी सबैजनासँग चाहिँ सहकार्य गर्न सक्ने र एक किसिमको कसरी चाहिँ हामी चाहिँ जनजाति महासङ्घलाई सबल र सक्षम र सबैजनासँग चाहिँ एक किसिमको हातमा हात र साथमा साथ गर्न सकिन्छ भन्ने किसिमको व्यक्ति मैले देखेको छु। सायद मलाई लाग्छ उहाँ हार्डर पनि होइन, सफ्टर पनि होइन, जे होस् उहाँ मिडिल लेभलको हुनुहुन्छ। जे होस् मलाई लाग्छ उहाँको नेतृत्व अहिलेसम्मको मैले देखिन्जेलसम्मको अहिले आएको नेतृत्वहरूमा अहिलेसम्म गरिरहेको अवस्थामा लगभग उहाँले 8-9 महिना काम गर्नुभएको छ। हामीले उहाँको डे वानदेखिको उहाँहरूको क्रियाकलाप हेरेको छ। त्यो क्रियाकलाप मेरो नजरमा हेर्ने हो भने अहिलेसम्मको उत्कृष्ट र एकदमै तारिफ गर्ने खालको छ। सायद अब त्यसरी नै बढ्नुहोस्, हामी अझ पनि तपाईँलाई साथ र हामीले सक्ने सहयोग गर्न रेडी छौँ भन्ने नै चाहन्छु।
आङजाङबुजी, जस्तो अब यति कुरा भइरहँदाखेरि आउँछ नि, जस्तो वाद विवाद यहाँ त्यहाँ आउँछ, यी सबै कुरालाई परास्त गर्दै अगाडि बढ्नुपर्छ। संस्थाको नेतृत्व गर्न सजिलो छैन। हामीले बाहिरबाट देख्छौँ, भरत दाईले एउटा संस्था नेतृत्व गराइसक्नुभयो, उहाँले एकजुट गर्नुभयो, फेरि पछि फुट्ने क्रम जारी भयो। यो कसैलाई रोकेर रोक्न सकिन्न, किनकि यहाँ सबैको आफ्नो स्वतन्त्रता छ। तर पनि संस्थागत काम गर्दाखेरि सहकार्य, सल्लाह र आपसी सद्भाव भन्ने कुरा बिर्सियो भने त्यसले कुनै तार्किक निष्कर्षमा पुग्न सकिँदैन भनिन्छ। भरतजीले भनिसक्नुभयो, अहिलेसम्मको नेतृत्वलाई हेर्ने हो भने लोक चेम्जोङको नेतृत्व यो 9 महिनाको अवधिमा राम्रो काम गर्ने र उपलब्धिमूलक काम गर्ने नेतृत्वमा गनिन्छ भन्नुभयो। यहाँको नजरमा अहिलेको नेतृत्वलाई यहाँले मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ? भोलिको दिनमा तपाईँ सल्लाहकारको भूमिकाबाट काम गर्दाखेरि तपाईँले कुनै प्रस्ताव ल्याउँदा, कार्यसमिति कुनै प्रस्ताव ल्याउँदाखेरि तपाईँले दिनुपर्ने सल्लाहमा यस्तो गर्दा यस्तो हुन्छ भनेर आफूले सल्लाह दिँदाखेरि त्यो सल्लाहलाई इम्प्लिमेन्ट हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न, के छ?
तपाईँले सोध्नुभएको एकदमै यो पनि एउटा गहन प्रश्न सोध्नु भएको छ। यो जब अघि नै हाम्रो भरत दाइले भनिसक्नुभयो, उहाँ चाहिँ एकदम हार्ड लाइन पनि होइन, एकदम अब सफ्ट लाइन पनि होइन, एकदम अब मिडल लाइनको देखिनु भएको छ अहिले। र अहिलेसम्मको उहाँको सुरुवातको दिनदेखि उहाँको अहिले चाहिँ हामीले बाहिर बसेर चाहिँ हेरिरहँदाखेरि उहाँलाई सबै सङ्घ संस्था सबै जस्तै अब यहाँ चाहिँ उहाँसँग उहाँले चाहिँ अहिले एनआरएनसँग पनि राम्रै के भन्छ समन्वय भइरहेको देख्छु। त्यस्तै गरेर चाहिँ न्युयोर्कको हाम्रो चाहिँ कम्युनिटीका सङ्घ संस्थाहरूदेखि लिएर चाहिँ अब आफ्नो सदस्य संस्था त अब सबै आफ्नै सदस्य संस्था भइहाल्यो। त्यसरी हेर्दाखेरि उहाँले चाहिँ उहाँको यो कार्य समितिले चाहिँ उहाँको जुन अहिले हाम्रो अध्यक्ष लोक चेम्जोङजीले चाहिँ अहिले सबैसँग चाहिँ हात बढाएर राम्रैसँग चाहिँ संस्थालाई अगाडि यो उहाँको निर्वाचित भएको उहाँ चाहिँ अध्यक्ष चयन हुनुभएदेखि अहिलेसम्म चाहिँ राम्रोसँग अगाडि बढिरहेको देखेको छु। र उहाँले जुन यो अहिले भर्खरै अब यहाँ चाहिँ उहाँहरूले चाहिँ अब यो कोभिडको सङ्क्रमणको अवधिमा चाहिँ उहाँहरूले चाहिँ एक प्रकारको सेक्रिफाइस गरेर सबैको घर घरमा चाहिँ इसेन्सियल मेटेरियलहरू पुऱ्याउने, त्यसै गरी अरू खाद्य सामग्रीहरू पुऱ्याउने काम गर्नुभयो। त्यो पनि एक प्रकारको च्यालेन्जिङ उहाँहरूले लिनुभयो। र अर्को कुरो जुन नेपालमा चाहिँ तपाईँको यहाँ चाहिँ अब अनेकौँ किसिमको अनइम्प्लोइमेन्ट बेनिफिटहरू छ, यहाँ चाहिँ विविध किसिमको सरकारी सुविधाहरू पनि छ। त्यसको बावजुद यहाँ पनि उहाँले व्यापक रूपमा सहयोग गर्नुभयो, गर्दै कार्यक्रम गर्नुभयो। र त्यसै गरेर चाहिँ नेपालमा चाहिँ अब तपाईँलाई थाहै छ, अब तपाईँको त्यहाँ चाहिँ सुविधाको नाममा एउटा केही पनि छैन। अब त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ आर्थिक सङ्कलन गरेर चाहिँ उहाँले चाहिँ नेपालमा चाहिँ ठुलो चाहिँ कुसुन्डा राउटेदेखि लिएर चाहिँ तपाईँको चाहिँ सबैलाई एउटा चाहिँ राहत बाँड्ने कार्य गर्नुभयो।
अहिले
त्यसको लागि चाहिँ नेपाली डाइभर्सिटी कम्युनिटीबाट चाहिँ उहाँहरूलाई राम्रो सहयोग पनि भएको पाएको छु। त्यसैले चाहिँ उहाँले यही किसिमले गर्नुभयो भने उहाँहरूले सबैसँग समन्वय गरेर राम्रोसँग बस्नु लाग्छ र हामीले पनि उहाँहरूलाई त्यही किसिमको सल्लाह दिने हो। पक्कै पनि राम्रो सल्लाह उहाँहरूले सुन्नु नै हुनेछ भन्ने मलाई लाग्दछ।
लीलाजी, यहाँ पनि चेम्जोङ, लिम्बू चेम्जोङ पर्नुभयो, अब अहिलेको नेतृत्व पनि लोक चेम्जोङ, एउटा संयोग मान्नुपर्छ। तपाईँ एउटा संस्थागत हिसाबमा पुरानो व्यक्ति, खारिएको व्यक्ति मानिन्छ। अब भोलिको दिनमा अब लोक चेम्जोङ हार्डलाइनर वा सफ्टलाइनर नबनाउनु बहुमत भइसक्यो अब, किनकि उहाँ हार्डलाइनर पनि होइन, सफ्टलाइनर पनि होइन, उहाँ मिडिल लाइनर भइसक्नुभयो, दुईजनाले त्यही भनिसक्नुभयो। भोलिको दिनमा यो संस्थागत रूपमा आएका र गर्नुपर्ने भोलिको दिनमा चाहे त्यो सदस्यता विस्तार होस्, चाहे संस्थागत विकासका कुरा होस्, भोलि एउटा कुनै ओहायोमा अथवा तपाईँको इन्डियानामा खुलेको संस्थालाई चाहिँ आबद्ध गर्ने कि नगर्ने भन्ने सवालमा मत विमत होला। त्यो यस्तो बेलामा तपाईँले दिनुभएको राय सल्लाह भोलिको दिनमा संस्थागत रूपमा इम्प्लिमेन्ट होला या नहोला, के देख्नुहुन्छ? किन
अब यो त होइन, कस्तो हुन्छ भने एउटा चाहिँ संस्थाको हुन्छ नि संरचना होइन, संस्थाको संरचना कस्तो छ भन्नेमा पनि भर पर्छ होइन।
गीतमा
अब संस्थाको संरचनाले गर्ने हो।
ओके
अर्को कुरा चाहिँ त्यो संरचनाले के माग्छ त? अब यो त एउटा फिप्ना यहाँ भयो र यहाँनिर 17वटा संस्थाहरू एउटा इन्डिजिनस पिपुल्स अर्गनाइजेसनहरू आबद्ध छन् भनेपछि मैले बुझे अनुसार चाहिँ जुन स्टेटहरूमा जतिवटा इन्डिजिनस पिपुल्स अर्गनाइजेसनहरू सङ्गठित छन् र उनीहरूले त्यहाँनिर अर्को एउटा भनौँ न एउटा च्याप्टरहरू गठन गर्न सक्छन् भन्ने मैले आफूले चाहिँ बुझेको छु है।
अब
र यो फिप्ना चाहिँ एउटा चाहिँ सेन्टरको रूपमा रहन सक्छ होइन, र त्यहाँ अर्को एउटा च्याप्टर चाहिँ ब्रान्चको रूपमा रहन सक्छ यहाँको फिप्नाको विधान अनुसार। मैले आफूले चाहिँ त्यहाँ त्यसरी बुझेको छु। र त्यो भयो भने जस्तै उदाहरणको रूपमा अब क्यालिफोर्नियामा त्यहाँनिर लिम्बू छ, त्यसै गरी अब यायोफाको होला, त्यसै गरी तामाङ सोसाइटीको अथवा तामाङहरूको होला, शेर्पाहरूको होला, त्यहाँनिर 5-7वटा चाहिँ आइपिओजहरू भयो र उनीहरूलाई निड भयो भने उनीहरूले एउटा इन्डिजिनियस एउटा अम्ब्रेला सङ्गठन त्यहाँनिर एउटा च्याप्टर गठन गर्न सक्छन् र उनीहरू यहाँको फिप्नासँग एफिलिएटेड हुन सक्छन् जस्तो म आफूले चाहिँ बुझेको छु अब त्यहाँको निड बेसमा होइन। भनेपछि त्यो चाहिँ अब फिप्नाको संरचनाले, विधान अनुसारको संरचनाले माग्ने हो र त्यो चाहिँ विधानले नै बोल्छ जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ त्यति मात्रै भन्छु त्यो मानेमा चाहिँ। र त्यो भनेको विधान भनेको त जहाँ पनि गतिशील नै हुन्छ। हजुर
भनेपछि संस्थागत रूपमा संस्था अघि बढ्ने हो भने संस्थाको विधान नै सर्वोपरि हो र सँगसँगै त्योसँग जोडिएका नीति निर्देश संस्थालाई अगाडि बढ्नको लागि चाहिँ निर्धारण गर्छ।
हजुर गर्छ। र त्यो चाहिँ आवश्यकता पर्यो भने त्यो चाहिँ अब अध्यक्ष नै ले अब रोक्ने वर्ने भन्ने चाहिँ हुनु हुँदैन भन्ने चाहिँ म मान्यता राख्छु। अब आवश्यकता पर्यो भने कुनै एउटा स्टेटमा 10वटा चाहिँ आइपिओजहरू छन् र उनीहरूलाई च्याप्टर आवश्यक पर्यो भने त्यो विधानले प्रोभाइड गर्नुपर्छ। अब त्यसको लागि त अधिवेशन हुन्छ, अधिवेशनले त्यो अधिकार त प्रायोजन गर्छ भन्ने मलाई लाग्छ। अब बाँकी त अब लोक छेम्जोङ अहिलेको अध्यक्ष त अब डेमोक्रेटिक नै हुनुहुन्छ, अब त्यो सबैले देखिराख्नु भएकै छ। अब फेरि अहिलेको स्थितिमा सबै मान्छेहरू बुझेकै हुन्छ, अब सबैसँग सहकार्य नगरिकन समन्वय नगरिकन त के नै पो गर्न सकिन्छ होइन। अब अहिले भर्खरै हाम्रो आङजाङ्गुजीले सम्झाउनु भयो, साँच्चीकै अहिलेको यो पेन्डामिकको सिचुएसनमा त उहाँहरूले साँच्चै नै हामीले अब एकदमै हृदयदेखि नै हामीले एप्रिसिएट गर्ने खालको काम यहाँ न्युयोर्कमा अमेरिकामा पनि गर्नुभएको छ र नेपालमा पनि गर्नुभएको छ। उहाँहरू मुसहरदेखि राउटेसम्म पुग्नु भएको छ होइन। र अब भोको पेटदेखि लिएर अब नाङ्गो आङसम्म सबैसम्म उहाँहरू पुग्नु भएको छ। त्यो त हामीले जति धन्यवाद भने पनि कम नै हुन्छ। त्यो इनिसिएसन त राम्ररी लिनु भएको छ फिप्ना अमेरिकाको कार्य समिति नै त्यसको हकदार हुनुहुन्छ। हजुर।
अब भरतजी, जस्तो अब एउटा तपाईँ हुन त यो प्रसङ्ग अलिकति मोडिएको जस्तो फिल होला, तर पनि कता कता एउटा जनभावना नै हो यो पनि। तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ तामाङ सोसाइटी अफ अमेरिकाको इस्टाब्लिस गर्नुभयो, तपाईँले नेतृत्व गर्नुभयो, नेतृत्व सुम्पन्नुभयो एवं रूपले चल्दै गयो, पछि संस्थाहरू फुट्यो। मैले जोड्न खोजेको फिप्नाको विधानमा त्यस्तो के छ, भोलि तपाईँले त्यो कुरालाई पनि इङ्गित गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। एउटै प्रकृतिका, एउटै संस्था, एउटै वेशभूषा, एउटै संस्कृति मान्ने संस्थाहरू, दुईटा संस्थाहरू पनि फिप्नामा जोडिएको अथवा आबद्ध भएको छ। हामीले एउटा संरचना बनाउने भनेको जस्तो खालको संरचना बनायो त्यस्तै बन्ने हो, तर पनि राम्रोको लागि गर्ने हो भने त एउटै प्रकृतिको संस्था दुईटा हुनुको अर्थ त त्यहाँ रहँदैन नि। जस्तो तपाईँ पहिला आफै अध्यक्ष हुनुभएको खुलेर भन्दाखेरि तामाङ सोसाइटी अफ अमेरिका अहिले दुईटा बनेको छ, यहाँलाई थाहा नै छ होइन। त्यो त्यसभित्रका अन्तर्वस्तुमा हामी नजाउँ, तर एफिलिएसनको हिसाबले फिप्नासँग आबद्ध हुँदाखेरि एउटै प्रकृतिका दुईटा संस्थाहरू आबद्ध हुनुलाई यहाँ के भन्नुहुन्छ?
यो प्रश्न अलि यसको उत्तर दिँदाखेरि फेरि अरू संस्थाहरू जो छुटेर गएको संस्था छन् उहाँहरूलाई त्यो अर्को किसिमको त्यो पनि हुन सक्ला।
यहाँलाई के लाग्छ भन्नु न।
तर खैर हामी स्पष्ट चाहिँ के छौँ भन्दाखेरि यो संस्था जुन दिनमा स्थापना भयो, यो फिप्ना भन्ने संस्था, त्यतिखेर नै हामीले स्पष्ट बनाएको छ, कुनै पनि संस्था जस्तो तामाङ सोसाइटी अथवा गुरुङ सोसाइटी अथवा शेर्पा सोसाइटी वाटएभर, उनीहरू कलङ्क पछाडि गएर विभाजित भएको खण्डमा विभाजित भएको संस्थालाई चाहिँ फिप्नासँग आबद्ध नगर्ने, त्यो स्पष्ट क्लियर छ, स्पष्ट क्लियर छ।
नगरी क्लियर छ।
अझ हाम्रो तपाईँको लुइसाङ वाइबा अध्यक्ष हुने बेलामा त्यहाँ नै स्पष्टसँग हामीले त्यहाँ विधानमै नै उल्लेख गरेको छ, कुनै पनि संस्था टुक्रेर गएको अवस्थामा त्यसलाई फिप्नासँग एफिलिएटेड नगर्ने, उहाँहरूलाई मिल्नको लागि फिप्नाले एक किसिमको भूमिका खेल्ने, मिल्नेसम्म प्रयास गर्ने। इभन दो भनौँ तपाईँको पहिला राईहरू दुईवटा संस्था थियो, उहाँहरूलाई मिलाउनको लागि धेरै प्रयास गरे फिप्नाले, अन्ततगत सकेको अवस्था चाहिँ होइन। त्यस्तै गरी हेर्मु सोसाइटी दुईवटा भएको थियो, उहाँहरूले त्यसमा निकै सहकार्य गरेर एक भएको अवस्था पनि छ। कालान्तरमा तामाङ सोसाइटीहरूको पनि एउटै किसिमको इस्यु हो, एउटै किसिमको मोटो हो, उनीहरूको पनि जाति, भाषा, धर्म, संस्कृति, परम्परालाई जगेर्ना गर्ने र आफ्नो यहाँ सामाजिक उत्थान गर्ने नै भन्ने हो। अर्को संस्था तामाङ समाजको पनि त्यो नै उद्देश्य हो। तर के छ भन्दाखेरि यो सेम मोटो, सेम पर्पोज र सेम एजेन्डा भएको संस्था नै छुटिनु चाहिँ त्यो एउटा दुर्भाग्य हो। यहाँ दुर्भाग्य के अर्थमा दुर्भाग्य छ भन्दाखेरि हामी अमेरिका जस्तो ठाउँमा आएर पनि आफ्नो समय, आफ्नो पैसा, आफ्नो लगानी, आफ्नो भिजन, हरेक कुरा एउटै भएको सङ्गठनलाई दिएको भए विशेष किसिमको महत्त्व र त्यो अलिक प्रभावकारी भइन्थ्यो। अब त्यसलाई पनि उहाँहरूले चाहिँ विभाजित गरेर त्यसलाई सानो सानो अंशमा चाहिँ उहाँहरूले दिनु खोज्नु भएको छ।
मोटो
तर उहाँहरूको त्यो दिएको अवस्था चाहिँ ठिकै हो, तर जनजाति महासङ्घमा उहाँहरूको भूमिका चाहिँ रहँदैन र उहाँहरूलाई त्यहाँ जाने हो भने चाहिँ जुन पहिलाको एउटा मूल त्यो संस्था हो त्यहीँसँग आबद्ध हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
छोटी
त्यही कारणले हाम्रो योभन्दा लोकजीभन्दा अगाडिको हाम्रो अध्यक्षजी, हेलो,
मूल पहिलाको एउटा।
प्लिज भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ।
हाम्रो योभन्दा अगाडिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ मान राणाजी। मान राणाजीले पनि त्यही किसिमको भूमिका खेल्नु भएको, जो टुक्रेर गएको संस्था हो त्यहाँ चाहिँ फिप्नाको कहिले पनि सहभागिता पनि भएन र उहाँहरूले सहयोग पनि गर्नु भएन। त्यो कुरा हामीले पनि अहिले पनि हाम्रो अहिले लोकजीलाई र यो वर्तमान कार्य समितिलाई त्यही किसिमको एडभाइस दिन्छौँ। तर फिप्नाले चाहिँ जो टुक्रिएको संस्थाहरू छ तिनीहरूलाई चाहिँ एउटा हुने एउटा प्रयास गरोस्, गर्ने एउटा पुलको चाहिँ काम गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसको लागि पुरा हामीले पनि खेल्न सक्ने भूमिकाहरू हाम्रो तर्फबाट खेल्न सदैव तयार छौँ। तर स्पष्ट चाहिँ के हो भन्दाखेरि फिप्नाले कुनै पनि टुक्रेर गएको संस्थाहरूलाई चाहिँ समान रूपमा पहिला भएको समान रूपमा चाहिँ उनीहरूलाई चाहिँ त्यो किसिमको महत्त्व र त्यो किसिमको भ्यालिडिटी चाहिँ दिनु हुँदैन भन्ने पक्षमा चाहिँ म एकदम अडिग छु।
अहिले पनि त्यो खालको लबिङ गर्नुहुन्छ यहाँले।
त्यही लबी गर्छु म, मेरो भूमिका त्यही रहन्छ।
जामुजी, जस्तो अब महासङ्घ यो 17वटा संस्थाको अभिभावक संस्था हो, तर पनि यो संस्था अहिले भर्खर कुरा आयो, गर्नुपर्छ यो मानवीयता सामाजिक काम गर्नुपर्छ भनेको लोक चाहिँ आफै गाइडेर हिँड्नुभयो, उहाँले आफै कति बाँड्नुभयो, अहिले अर्थ सङ्कलन गरेर आफै इनिसिएसन गरेर नेपालमा चाहिँ तपाईँको अहिले भर्खर लीलाजीले भन्नुभयो होइन, आङ ढाक्ने कामहरू, खान नपाएकाहरू दुखी गरिबलाई खुवाउने काम गरिरहनु भएको छ। तर पनि महासङ्घ महासङ्घ हो नि होइन र, महासङ्घले एउटा छत्र छायामा चाहिँ भएका संस्थाहरूलाई चाहिँ परिचालन गर्ने हो नि। महासङ्घ यता कता चुकेको हो कि महासङ्घको अध्यक्ष नै यसरी लागिरहेछ भन्ने कुराहरू पनि बाहिर आएका छन् नि, के भन्नुहुन्छ यो विषयमा?
तपाईँको के छ भने अब महासङ्घ अन्तर्गतको चाहिँ अब 17वटा संस्थाहरू उहाँहरू पनि आफ्नो संस्थागत रूपमा आफ्नै संस्थाको आफ्नै किसिमले लागिरहनु भएको छ र अवश्य पनि अब महासङ्घकै सदस्य संस्था भइसकेपछि उहाँहरूले गरेको काम पनि अब महासङ्घले गरेकै जस्तै हो। वास्तवमा भन्नुपर्दाखेरि एउटा एज अ सदस्य मेम्बर अर्गनाइजेसनको रूपमा होइन। र अर्को कुरो अब अहिले जति आर्थिकदेखि लिएर चाहिँ अब नैतिक भौतिक सहयोग गर्ने जुन सबैजना हुनुहुन्छ उहाँ चाहिँ यी सबै उहाँको सदस्य संस्थाबाट नै सहयोग भएको छ। त्यसैले गर्दाखेरि अथवा अन्य चाहिँ अहिले चाहिँ बाहिरी कम्युनिटीहरू जस्तै एनआरएन होइन, अब यसमा चाहिँ अब सदस्य संस्था अर्गनाइजेसन मात्र होइन, अब चाहिँ उहाँको जुन अहिलेको हाम्रो अध्यक्ष अहिलेको हाम्रो कार्य समितिको पहलले गर्दाखेरि जुन चाहिँ बाहिरी अब नन मेम्बर जुन फिप्नाको सदस्य नभएको संस्थाले पनि त्यहाँतिर चाहिँ तपाईँले देख्नुभएको छ चाहिँ आर्थिक सहयोगहरू उहाँहरूले पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब यसमा सदस्य संस्थाले नै परिचालन गरेर गर्नुपर्छ र त्यो भन्दा नि अब नेतृत्व त अब मेन अहिलेकोले नै गर्ने हो, हजुर महासङ्घले नै हो।
आउँछ महासङ्घ
तर अब यसमा उहाँहरूले समितिहरू बनाएर त्यसलाई परिचालन गर्नु सक्नुहुन्थ्यो भने तपाईँको प्रश्न पनि जायज हो। तर उहाँले चाहिँ अब अहिलेको कन्टेक्स्टमा अब तत्कालै यो चाहिँ कोभिडको अवस्थामा तपाईँलाई थाहै छ, अब कतिपय मान्छेहरू बैठक गर्न नसक्ने, बेला हुन नसक्ने होइन, बाहिर खुलेर निस्किन नसक्ने अवस्थामा अब जो जो सक्रिय छ, जो जो एक्टिभ छ, जो जो चाहिँ अब रिस्क मोलेर बाहिर आउन सक्छ, उहाँहरूले त्यसरी नै अगाडि बढेको जस्तो मलाई लागेको छ।
होइन, किनकि मैले यो प्रसङ्ग नै यो सुन्ने, मैले धेरै विचार सुने, लोकचन्द्रमा हिँड्नु भएको थियो, त्यो एप्रिसिएट गर्ने पाटो हो, किनकि हामी त्यसमा विमति हाम्रो होइन।
हजुर
मात्र महासङ्घ अध्यक्ष तलपट्टि 17वटा संस्था छन्, 17वटा संस्था पनि नियोग वरपर नै छन्। भरत दाईलाई सबै थाहा छ, लीलाजीलाई थाहा छ, नियोग छन्।
हजुर
परिचालन गरेर चाहिँ एउटा सशक्त परिचालन गरेर चाहिँ अझ योभन्दा पनि बढी प्रभावकारी काम गर्न सकिन्थ्यो भन्ने कुरा हो। कतै उहाँलाई संस्थाबाट सहयोग भएन कि भन्ने आक्षेप पनि सुनिएको छ कि यो पो हो कि भन्ने हामीले बुझ्न खोजेको वास्तवमा।
हजुर, अब तपाईँको आकलनहरू अनुमानहरू अनेक हुन सक्छन्, तर पनि अब जहाँसम्म लाग्छ होइन, तपाईँको चाहिँ उहाँले जुन किसिमको कार्यहरू गर्नुपर्छ त्यसमा चाहिँ सबैको सरसहयोग उहाँलाई भएकै तपाईँ हामीले अब देखिरहेको छौँ, अहिले अब देखेकै हो होइन। त्यसरी चाहिँ उहाँले जुन अहिलेसम्म अब नेपालको चाहिँ त्यत्रो चाहिँ ठुलो रकम अहिलेसम्म फिप्नाकै इतिहासमा चाहिँ ठुलो सहयोग होला सायद मलाई लाग्छ। उहाँले चाहिँ नेपालमा त्यत्रो चाहिँ रकम चाहिँ उस गरेर चाहिँ अहिले चाहिँ राहत वितरण गर्नुपर्छ चाहिँ पहाडदेखि तराई होइन, त्यहाँसम्म पुगेर। त्यसैले गर्दाखेरि जहाँसम्म लाग्छ त्यो सबैको सहयोग भएको हो र त्यो सहयोग लिनमा चाहिँ फिप्नाले चाहिँ एउटा भूमिका पनि खेलेको हो। तर अहिले सबै बाहिर निस्केर अब बेलै भएर जम्मा गरेर सहयोग गर्ने भन्ने कुरो देखाइ पर्नुपर्छ भन्ने कुरो पनि होइन। जहाँसम्म लाग्छ अब अहिलेको यो कोभिडको कारणले गर्दाखेरि घरमै बसेर होइन, अब कसैले आर्थिक सहयोग गरे, कसैले नैतिक भौतिक सहयोग गरे, तर जहाँसम्म लाग्छ अब सबै उहाँहरूको परोक्ष अप्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबै सङ्घ संस्थाले उहाँलाई सहयोग गरेको जस्तै लागिरहेको देखिरहेको छ।
लीलाजी, के भन्नुहुन्छ यो विषयमा? यो बाहिर सुनिएका आवाज हुन्, यो आवाजलाई मैले यहाँ टपक्क टिपेर ल्याएँ, किनकि यहाँलाई पनि लाग्छ होला कहीँ कतै महासङ्घ भनेको महासङ्घ नै हो, यहाँहरू पनि महासङ्घको सल्लाहकार हो, किनकि एउटा संस्थाको सल्लाहकार हुनु महासङ्घको सल्लाहकार हुनु भनेको फरक पाटो हो। हामीले एटलिस्ट यो कुरालाई मान्नै पर्छ, किनकि महासङ्घ त्यो संस्था हो जुन जस अन्तर्गत उसको छोराछोरी 17वटा छन्, त्यसलाई पालन पोषण गर्ने, त्यसलाई परिचालन गर्ने महासङ्घले हो। अरू लोकचन्द्रजी आफै हिँड्नु भएको त्यो अवस्था मैले सोध्न चाहन्छु,
महासङ्घमा त अलिक उल्टो हुन्छ है। महासङ्घको त बुवा आमा चाहिँ उता आइपिओजहरू हुन्छ नि।
त्यो भएर पनि हुनसक्छ। यहाँलाई
किनभने लिम्बू तामाङहरू बिना महासङ्घ हुँदैन नि। शेर्पा, लिम्बू, तामाङ, राई, मगर बिना, नेवार, थारू बिना फेरि महासङ्घ हुँदैन नि। यहाँ त उल्टो हुन्छ। त्यो तपाईँहरू पनि प्रश्न हुनुपर्छ हो, किनभने आइपिओजहरू बिना हुँदैन के।
त्यस्तै त्यस्तै वास्तवमा सही हो। एउटा कुरा यहाँ पनि नभइकन फेरि महासङ्घ बन्न सम्भव छैन।
हो,
फेरि आइपिओहरूलाई चाहिँ तपाईँको चाहिँ परिचालन गर्ने, कुदै गर्ने, परिचालन गरे गरे गर्ने गऱ्यो भने त फेरि भोलि आइपिओहरू भड्किन सक्छ फेरि।
छैन छैन, हो। किनभने हामीलाई विथड्र गर्ने, हाम्रो सदस्यता विथड्र गर्ने हाम्रो सम्पूर्ण अधिकार हामीसँगै, मतलब के भन्छ, हाम्रो संस्थाहरूसँगै हुन्छ।
यो अप्ठ्यारै छ त्यसो
एनिवे, हजुर हजुर, त्यो कन्सेप्चुअल रूपमा चाहिँ त्यो पनि क्लियर हुनुपर्छ। त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने सुरुको दिनमा त अब फिप्नाले आफै नै ड्राइभ हुनुपर्ने नै स्थिति थियो होइन, किन मान्छेमा कोलाहल, डर, त्रास एभ्रिथिङ थियो नि त। त्यसैले अब आफै निस्किनु पर्ने पनि थियो, मान्छेहरूले यो बेला किन निस्क्यो होला भन्ने पनि थियो। अलिक तर अनि तपाईँले भने जस्तै नै जस्तो पनि देखिन्थ्यो सुरुमा चाहिँ, तर अलिक पछि गएर चाहिँ अनि आइपिओजहरू आफै निस्केकोहरू मैले चाहिँ देखेँ है, देखियो। जस्तै किराँत याक्थुङ चुम्लुङको, हजुर
भरत मोक्तान तामाङ यहीँ हुनुहुन्छ, उहाँकै नेतृत्वमा चाहिँ विभिन्न समितिहरू बन्यो, विद्यार्थीहरूलाई हेर्ने, त्यसै गरी अरू अप्ठ्यारो परेको बन्यो, अरू बन्यो।
हो हो हजुर,
त्यस्तै चाहिँ सबैलाई चाहिँ एउटा फर्मेसनमा ढालेको भए चाहिँ अझ हुन्थ्यो कि भन्ने आशा कि हाम्रो
तर अब अलिक पछिबाट जस्तै किराँत याक्थुङ चुम्लुङको पनि पछि अब अलि मिडलमा पुगेपछि चाहिँ किराँत याक्थुङ चुम्लुङको पनि सबै जस्तै अध्यक्ष वीरेन्द्र हाङ लाबुङदेखि लिएर अरू सदस्यहरू अब सबै 100% त निस्किने अब त्यो स्थितिमा पनि थिएन, त्यो मनस्थिति पनि थिएन होइन। सबैलाई तिमीहरू निस्क है भन्नुपर्ने सकिने स्थितिमा
समय र अवस्थाले गर्दा
पनि थिएन होइन। हामीले पर्छ अब हामी आफै पनि निस्कन समय अवस्थाले गर्दा, तर बिच पछि चाहिँ सबैलाई मोबिलाइजेसन गरेको चाहिँ देखिन्छ। सबैजना निस्किनु भयो, कति निस्किनु नसक्ने, जस्तै बाटोबाट पिकअप गर्नु, औषधि टाइलेनोल पिकअप गर्नु नसक्ने स्थिति पनि थियो नि त। त्यति बेला घर घरमा चाहिँ अब संस्थाको अध्यक्षहरूले अब सदस्यहरूले चाहिँ पुर्याउने काम पनि गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ अब फिप्नाको कार्य समितिको पदाधिकारी सदस्यहरूले नै गरिराख्नु भएको थियो। अब त्यो चाहिँ एउटा चाहिँ अब आफैले डेमोन्स्ट्रेसन जस्तो पनि गर्नुभयो होइन। त्यसलाई त्यति नेगेटिभली लिनुपर्छ जस्तो त लाग्दैन मलाई, किन अब अरू त निस्किनु पनि त सक्दैन थियो।
वास्तवमा रेज गरेको नेगेटिभली कुरा के यो बाहिर देखिएको सुनिएको आवाजलाई रेज गरेको, आफै प्लास्टिक आफै चाहिँ गाडी ड्राइभ गरेर आफै चाहिँ हिँड्नु भएको थियो, हिँड्नुपर्छ।
हजुर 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 हजुर, त्यो साहसै हो, त्यो त साहसीले मात्रै गर्नु सक्ने जस्तो थियो नि वास्तवमा। हामी त उहाँलाई भेट्नै डर लाग्थ्यो साँच्चै भन्दा त्यतिखेर, तल ढोकामा छोडेर जानुहोस् भन्ने जस्तो थियो होइन।
डर पनि थियो होला यहाँहरूलाई, त्यसले पनि।
हजुर हजुर
दर्शकवृन्द, यति बेला तपाईँ रूपान्तरणको यो बहसमा फिप्ना र फिप्नासँग जोडिएका 19 जुलाईमा अपोइन्ट हुनुभएका तीनजना सल्लाहकारहरू जो दिग्गज हुनुहुन्छ नेपाली कम्युनिटीमा, विशेष गरी भाइब्रेन्ट हुनुहुन्छ उहाँहरू। भरत मोक्तान तामाङ एकदमै चिरपरिचित अनुहार, जो समाजको एउटा पोजिटिभ भाइब्रेसन दिने व्यक्ति हुन्छ। त्यसै गरी आङजाङबु शेर्पा, उहाँ शेर्पा कम्युनिटीको मात्रै नभएर विशेष गरी एनआरएनमा समेत हलचल मचाउने अर्को एउटा दिग्गज व्यक्ति हुनुहुन्छ। त्यसै गरी लीला सिंहक लिम्बू, उहाँ अघि मैले भने, अब यो कुरा दोहोऱ्याउन चाहन्न, उहाँलाई अघि मैले अधिकार कर्मी भनेको थिएँ, अब यो म दोहोऱ्याउन चाहन्न, किनकि उहाँ किराँत याक्थुङ पूर्व महासचिव र पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। र उहाँहरू तिनजना अहिले फिप्नाको नव चयन हुनुभएको सल्लाहकार हुनुहुन्छ। उहाँहरूबाट कस्तो सल्लाह लिएर फिप्ना अगाडि बढ्ला त भन्ने हाम्रो एउटा जिज्ञासा थियो। यसलाई हामीले विभिन्न एङ्गलबाट खोतल्ने प्रयास गरेका छौँ। हामी कार्यक्रमको एकदम अन्तमा आइपुगेका छौँ। अब हामी एक राउन्ड एउटा इन्टरेक्सन जस्तो जसले बोल्दा पनि हुन्छ। अहिले पछिल्लो समय अब जसरी यो कोरोना भाइरसले थिचो बनायो, यो बेलामा हिँडेका कुरालाई हामीले प्रस्ट्याइसक्यौँ। यो बेलामा फिप्ना कसरी अगाडि बढ्यो, लोक चेम्जोङ कसरी अगाडि बढे, उनले के गरे भन्ने कुरा अगाडि बढ्यो, हामीले यो कुरा प्रस्ट्यायौँ। तर मलाई अलिकति बाहिरबाट सोधेको जस्तो तात्नु पऱ्यो ताप के हो, जुन कार्य समिति छ त्यो कार्य समिति सबभन्दा स्ट्रङ पार्ट हो संस्थालाई अगाडि बढाउनको लागि, होइन? यो कुरा चलिरहँदाखेरि एउटा कुरा बाहिरबाट सुनेको बुझेको, नेपाल सरकार या भनौँ हामी नेपालीहरू अमेरिकामा छौँ, अमेरिकी सरकारले हामीलाई एउटा डे दिएको छ, नेपाल डे परेड हुँदाहुँदै फिप्नाले अर्को एउटा नेपाल डेको एउटा चाहिँ सूत्रधार एउटा सुरुवात गर्न खोजेको भन्ने कुरा पनि बाहिर आयो। के हो यो, के हो, भोलिका दिनमा यो सल्लाहकारहरूले यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा नै आयो। यो कस्तो खालको एउटा चाहिँ नेपाल डे हो भन्ने कुरा नि सोधिएको छ। अर्को कुरा अहिले फिप्नामा लोक चेम्जोङको हामीले जसरी कुन लाइनरको भनेर एउटा चाहिँ डिफाइन गर्ने प्रयत्न गऱ्यौँ, त्योभन्दा नि समग्रमा अहिलेको टिम, त्यसै गरी उपाध्यक्ष, कोषाध्यक्ष, यी भाइटल पोस्टहरू जो सभामुख हुनुहुन्छ, सङ्घीय सभामुखहरू हुनुहुन्छ, यो टिम समग्रमा कस्तो छ? यहाँले कसले बोल्नुहुन्छ? जसले बोल्दा पनि फ्री हो,
म बोलाउँ त नि है।
तपाईँ नै हो अब बोल्ने हो।
ल होइन, मैले चाहिँ किन बोल्न चाहेँ भन्दाखेरि अलिकता म अलि उहाँहरूसँग धेरै नजिक र अलिकति हिमचिम भएको कारणले मैले बोल्ने प्रयास गरेँ, सरी होइन।
फिप्ना स्टार्टिङदेखि नै यहाँ
हजुर हजुर ठिक छ, ठिक छ, हजुर।
होइन, के छ भन्दाखेरि फिप्नाले यो अहिलेसम्मको नेतृत्वमा आउनुभएका साथीहरूले जुन तपाईँले नेपाल पर्यटकको पनि कुरा गर्नुभयो, अनि त्यसपछि आएर हाम्रो लोकजीले एक्लै पनि सेल्फ ड्राइभ गरेर जुन किसिमको राहतको पनि कुरा गर्नुभयो, अनि त्यसपछि आएर यो किसिमको के फेरि नेपाल यो प्रवर्तन गर्नको लागि यो फिप्नाले अर्को किसिमको के पनि दर्ता गर्न लागेको छ भन्ने कुराको बारेमा पनि स्पष्ट हुन चाहिँ जरुरी जस्तो देखाएको छ मैले।
यो कुरा बाहिर
सरसर्ती मैले नेपाल पर्यटकको सवालमा चाहिँ म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि नेपाल परेड डे जुन पहिला गरेको थियो हाम्रो लुइसाङजी, आनन्दजी र हाम्रो सञ्जयजीहरूको यो किसिमको उहाँहरूको नेतृत्वमा स्पष्ट अनेस्टली भन्नुपर्छ, म एउटा मात्रै व्यक्तिलाई म प्रमोट गर्न चाहन्न र उहाँ मात्रै सहभागी थियो भनेर भन्न चाहँदैन। त्यहाँ चाहिँ त्यतिखेरको अग्रपङ्क्तिमा रहेर काम गर्ने उहाँहरू तिनैजना हुन्। जनजाति महासङ्घबाट लुइसाङ वाइबा, जन्म के भन्छ तपाईँको जनसम्पर्कबाट आनन्द विष्ट र प्रवासी मञ्चबाट सञ्जय थापा। उहाँहरूको तिनैजनाको प्रयासले गर्दाखेरि नेपाललाई चिनाउने एउटै माध्यम भनेको चाहिँ अमेरिकाको न्युयोर्कको म्यानहटनमा चाहिँ नेपाल परेड डे गर्ने भन्ने किसिमको सहमति भएर सायद मलाई जहाँसम्म लाग्छ त्यो फर्स्ट गर्दाखेरिको सहभागिता, उत्साह र एक किसिमको सफलता प्राप्त गरेको अवस्था चाहिँ हो। तर बिचमा के आयो भन्दाखेरि त्यहाँ एक किसिमको व्यक्ति प्रवृत्तिहरू हाबी भएकै हुन्। अनेस्टली भन्नुपर्छ त्यहाँ कुनै एउटा व्यक्तिको इन्ट्रेस्ट, कुनै एउटा सङ्गठनको इन्ट्रेस्टको कारणले गर्दाखेरि खुम्चिँदै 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 जाँदाखेरि त्यो चाहिँ पछि नेपाल परेड डे चाहिँ तपाईँको यो चैत वैशाखको बहादुरको रूपमा चाहिँ विकसित हुँदै गएको। किन भन्दा खुम्चिँदै खुम्चिँदै गएर सहभागीहरू धेरै कम भएको अवस्था हो। खैर त्यसको मोटो चाहिँ एकदम राम्रो थियो, नेपाललाई चिनाउने एउटा विश्वको राजधानी न्युयोर्क जस्तो सहरमा भन्ने छ। स्टिल हामी चाहन्छौँ त्यो किसिमको कार्यक्रम रहनुपर्छ। त्यसमा जनजाति महासङ्घले अगुवाई गर्छ भने it's okay, otherwise उहाँले गरेन भने पनि सबैजनासँग चाहिँ मेरो एक किसिमको हड्डीपना जुन छ त्यो चाहिँ छोडेर चाहिँ सहकार्य गरेर चाहिँ त्यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो सुझाव रहन्छ एज ए नेपाली र एज एन एडभाइजरको रूपमा मेरो त्यो रहन्छ।
किसिमको रहनुपर्छ। अर्को कुरा
भनेपछि यहाँ रोक्न चाहेँ, यसको चाहिँ मोटो जुन छ त्यो मोटो एकदमै राम्रो हो र व्यक्तिगत रिसिभी छ भने त्यसलाई त्यागेर चाहिँ संस्थागत रिसिभी नलिएर आएर संस्थाले सक्छ भने संस्थाले इनिसिएसन लिने, होइन भने संस्थाले अरू अर्गनाइजेसन सहकार्य गरेर चाहिँ यो नेपाल डे परेडमा सहभागी हुने होइन त।
सहभागी हुनुपर्छ। किन भन्दाखेरि हिजो त्यो दिन्छु र हिजोको नेतृत्वले जस्तो हामी कमी कमजोर नगरौँ कि जनजाति महासङ्घले चाहिँ सबै कुरा यो नेपाल पर्यटनलाई बहिष्कार गर्ने अथवा सहभागी हुने हामी त्यस्तो कन्फ्युजन हुनु हुँदैन।
यो खालको सल्लाह सुझाव।
नेपाल र नेपालीको लागि गर्ने भलोको हुनको लागि त्यो प्रोग्रामको लागि चाहिँ जनजाति महासङ्घ कुनै पनि कसमा चाहिँ सहभागी हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहन्छ। अनि अर्को कुरा, जनजाति महासङ्घले यो नेपाल पर्यटकको अलावामा कुनै एउटा प्रोग्राम राखेर त्यसको विपरीतमा त्यो सङ्गठनको रूपमा कुनै दर्ता गरेको छ भने म आह्वान गर्छु उहाँहरूलाई पनि, अझ के भन्छु भन्दाखेरि हामी सरसल्लाह गरौँ, त्यसरी हतारमा कुनै एउटा दर्ता गरेर कार्यक्रम गरेर कुनै किसिमको सन्देश राम्रो जाँदैन, त्योबाट पनि हामी ब्याक हुनुपर्छ। त्यो चाहिँ हाम्रो जहाँसम्म लाग्छ अहिलेको नेतृत्वले त्यो कुरा बुझेको पनि छ र उहाँहरू त्यो पहिलाको कार्य समितिहरू र पहिलेको भन्दा पनि अलि फ्लेक्सिबल र अलि दूरगामी छ जस्तो मलाई लाग्छ। पक्कै पनि उहाँले त्यो भूमिका निर्वाह गर्नुहुनेछ। अनि अर्को सवालमा के छ भन्दाखेरि अब फिप्नाले यस्तो टुटाफुटेका सङ्गठनहरूलाई एक बनाउने एक किसिमको महत्त्वपूर्ण भूमिका पनि हो। किन भन्दाखेरि सबै कुरा चाहिँ परिवार र समाज नै रहेछ है, हामी एक हुनुपर्छ भन्ने सन्देश चाहिँ यो पेन्डामिकले पनि दिएको छ। पेन्डामिकले मान्छेलाई कस्तो किसिमको त्रास, कस्तो किसिमको चिन्तित बनाएको छ भन्ने कुरा तपाईँ हामीलाई स्पष्टै छ। त्यसैले गर्दाखेरि हामी समाज फुटेर होइन, जुटेर एक भएर केही काम गरौँ भन्ने एउटा शिक्षा पनि दिएको छ। त्यसको लागि चाहिँ जनजाति महासङ्घले एक किसिमको भूमिका खेल्नुपर्छ। म त्यो पनि अहिलेको नेतृत्वलाई सुझाव दिन चाहन्छु। हामी त्यो किसिमको भूमिका गर्छौँ। त्यति मात्र होइन, नेपालमा रहेको जनजाति महासङ्घ नेफिनसँग चाहिँ आबद्ध रहेर नेपालमा रहेको जति पनि अहिलेको तपाईँको पिछडिएको वर्गहरू छ, जसलाई सरकारले हेपेको अवस्था छ, कसैको घरलाई आगो लागेर जलाएको अवस्था छ, कतिको संस्कृतिमाथि धावा बोल्ने कामहरू गरेको छ, ती कुराहरूलाई पनि स्पष्ट रूपमा यहाँ आवाज उठाएर सरकारसम्म त्यो किसिमको दबाब दिने काम चाहिँ नेतृत्वले गर्नुपर्छ। त्यसको लागि अहिलेको कार्य समितिहरू उहाँहरू एकदम एक्टिभ हुनुहुन्छ, उहाँहरू धेरै सङ्घ संस्थामा काम गरेर एकदम एक किसिमको अनुभव बटेर त्यहाँ जानुभएको छ। उहाँहरूले ती कुराहरूले पनि अध्ययन र अनुसन्धान गरेर अघि बढ्यो भने चाहिँ पक्कै पनि यो जनजाति महासङ्घले काम गर्छ र केही छ भन्ने किसिमको त्यहाँ सन्देश जान सक्छ। अदरवाइज हिजोको जस्तै नेतृत्व भयो भने चाहिँ यसले कुनै किसिमको काम पनि गर्न सक्दैन र कुनै किसिमको त्यो पनि राम्रो किसिमको सन्देश पनि जान सक्दैन भन्ने हाम्रो कुरा हो। अनि अर्को कुरा के छ भन्दाखेरि भएभरको नेपाली डायस्पोराको सङ्गठनहरूसँग, जस्तो मानौँ न तपाईँको एनआरएनको सवालमा भयो, नेपाल मिसनहरूसँगको सहकार्यमा भयो, र सक्छ भने जनजाति महासङ्घले सिटीहरूसँग सहकार्य गरेर एक किसिमको फन्डहरू लिएर चाहिँ एक किसिमको कुनै एउटा प्रभावकारिता दिने कामहरू गर्यो भने त्यसले पनि एकदमै राम्रो किसिमको म्यासेज जान सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो पनि अहिलेको नेतृत्वले त्यो पनि भूमिका निर्वाह गर्न सक्छ मलाई जस्तो लाग्छ है। I am very confident, hopefully त्यो नै गर्नुपर्छ जस्तो लाग्छ अङ्कुरजी। Thank you.
Thank you आङजाङजी। अब हामी अन्त अब उहाँले भन्नुभयो, मैले त्यही प्रसङ्ग उठाएको थिएँ कि नेपाल डे परेड नेपाल चिनाउने डे भनेर विश्वभर रहेका नेपालीहरूमा एक प्रकारको तरङ्ग नै सिर्जना भएको अवस्थामा कति अर्को एउटा त्यस्तै प्रवृत्तिको त्यस्तै प्रकृतिको समानान्तर एउटा डे गर्ने रे भनेर पनि बाहिर सुनियो।
हजुर हजुर
यस्तो भएको खण्डमा भोलि यस्तो भइहाल्यो भने यहाँको ओपिनियन के हुन्छ?
हजुर, भर्खरै भरत दाइले पनि भनिसक्नुभयो। अब जस्तै यो नेपाली कम्युनिटी जुन म पनि यो जुन नेपाली कम्युनिटीले आयोजना गर्ने न्युयोर्क नेपाल डे परेडसँग म पनि एनआरएनले म यो मेरो एनआरएनको टुरिज्मको चेयर यो दोस्रो कार्यकाल हो र योभन्दा अघिल्लो दुई वर्ष पनि म चेयर नै थिएँ यो टुरिज्म प्रमोसनको। र जहाँसम्म लाग्छ मैले पनि यो त्यसमा चाहिँ म प्रत्यक्ष रूपमा सहभागी भएको थिएँ। जुन एबिसी अब हामी टुरिज्म प्रमोसन एउटा राष्ट्रको एउटा निःशर्त रूपमा एउटा राष्ट्रको एउटा उन्नति प्रमोसनको लागि लाग्ने भएपछि अब जसले आयोजना गर्ने भए पनि हामी सहयोग र सरसहयोगको लागि हामी तयार थियौँ एनआरएनको तर्फबाट। र त्यसमा त्यति तत्कालीन समयमा त्यति बेलाको अवस्थामा म सहभागी भएको थिएँ र सुरुको अवस्थादेखि नै सहभागी भइरहेको थिएँ। र सुरुको अवस्थामा उहाँले भने जस्तै अब सबैजना राम्रोसँग भव्य नै सहभागी र पछिल्लो चरणमा पनि म यो गएको सालको पनि म झाँकी संयोजक थिएँ। गएको सालको नेपाल डे परेडमा तपाईँहरू सबैलाई थाहै छ।
र जहाँसम्म लाग्छ अब यो अहिले जहाँसम्म लाग्छ अब विगतको यो कुराहरूलाई नकोट्यौँ। अब त्यसमा चाहिँ के अब विभिन्न किसिमको कारणले गर्दाखेरि सबैजना फिप्नाले त्यति बेला सहभागी जनाउन सक्नु भएन। त्यसमा हामीले त्यो कुराहरूलाई पुरानो कुराहरूलाई कोट्याउने म चाहन्छु।
आगामी दिनमा आगामी
अबको दिनमा चाहिँ तपाईँको यो राष्ट्रिय स्वार्थ अब होइन सम्पूर्ण नेपालीको हितको लागि गर्ने काममा लुछाचुँडी गर्नु, अब एकले अर्कालाई पछार्नु, अर्कोले अर्को खुट्टा तान्नु, यो प्रवृत्ति हामीले त्याग्नुपर्छ। जहाँसम्म लाग्छ अब हामीले कसरी हुन्छ अब फिप्नाले आगामी दिनमा एउटै नेपालीको मेन एउटै ठुलो कार्यक्रम नेपाली हामी सबैले डायस्पोराकै चाहिँ विज्ञापन के अरे आर्थिक सहयोगमा डायस्पोराकै कम्युनिटीको मान्छे सबै साथीहरू सङ्घ संस्था अब इन्डिभिजुअलहरूको चाहिँ आर्थिक सहयोगमा हुने कार्यक्रम भएकोले फेरि दुई तिनवटा कार्यक्रम जुदाएर त्यही नेपालीको त्यसैसँग आर्थिक सहयोग गरेर गर्नुपर्ने हामीले कार्यक्रम चलाउनुपर्छ। हामीले यहाँ गभर्मेन्टको ग्रान्ट पनि पाउँदैनौँ र हामीले अर्को त्यस्तो खालको चाहिँ आर्थिक स्रोत कहीँबाट ल्याएर गर्ने परिस्थिति पनि छैन र नेपाल गभर्मेन्टले चाहिँ नेपाल कौन्सिलबाट ज्यापै पैसा दिएर त्यो गर्ने अवस्था पनि छैन। त्यसैले गर्दाखेरि हामीले यहीँको समुदायबाट उठेर 400-500, 100, 150 उठाएर चाहिँ गर्ने आयोजना गर्ने कार्यक्रम हो र त्यो परिस्थिति हामीले भोगेको पनि छौँ।
कसरी
त्यसैले गर्दा आगामी दिनमा फिप्नाले त्यस्तो खालको पहिलेको जुन पहिले भयो जुन परिस्थितिहरू भयो त्यो परिस्थितिलाई पक्कै पनि दोहोऱ्याउन दिने छैन जस्तो मलाई लाग्छ। र आगामी दिनमा हामीले दुई तिनवटा कार्यक्रम नगरेर एउटा कार्यक्रम चाहिँ एउटा भव्य यसलाई कसरी चाहिँ एउटा नियोगको एउटा गर्विलो कार्यक्रम गर्न सकिन्छ भन्नेतर्फ सोच्नुपर्छ जस्तो मलाई लाग्दछ।
तपाईँको धारणा यही हुन्छ।
हजुर, यही हुन्छ। र अर्को कुरा म केही थप्न चाहन्छु। फिप्नाले चाहिँ अब जुन अब अमेरिकामा मात्र सीमित नभएर जस्तै अब यो एउटा नेपाल डे परेड मात्र सीमित नभएर चाहिँ अर्को चाहिँ एउटा देशमा चाहिँ यो जुन किसिमको अब विभिन्न कुराहरू इस्युहरू छन्, ती इस्युहरूलाई चाहिँ अब एकदमै त्यहाँको नेफिनसँग सहकार्य गरेर हुन्छ कि होइन, त्यहाँको चाहिँ अहिलेको विभिन्न किसिमको चाहिँ के अरे नेटवर्क मार्फत चाहिँ सम्पर्क गरेर त्यहाँको चाहिँ निराकरण गर्नको लागि अथवा नेपालमा चाहिँ साक्षात्कार अब जनजातिहरूको चाहिँ लोकसेवा आयोगदेखि लिएर हरेक कुराहरूमा सरसहयोग गर्ने के हुन्छ होइन, आर्थिक फन्ड राइज गरेर अब उहाँहरूले चाहिँ निःशुल्क चाहिँ लोकसेवा आयोग कक्षहरू अथवा होइन जनजातिहरूलाई हामीले कसरी सहयोग पुर्याउन सकिन्छ, उहाँहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त के कस्तो कार्यक्रमहरू गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू अझै सोच्नुभयो भने अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र यसरी नै अब जनजातिले चाहिँ त्यहाँ चाहिँ देशमा भइरहेको, अब देशमा भइरहेको छ, तपाईँले देख्नुभयो वर्ग के विभिन्न किसिमको विभेदहरू, विभिन्न किसिमको चाहिँ प्रवृत्तिहरू त्यहाँतिर भइरहेको छ। अझै पनि अब आइएलओ जुन युनाइटेड नेसनले आइएलओ 169 पास गर्यो, डिक्लेरेसन छ, त्यो डिक्लेरेसनहरू नेपालको कानुन संविधानमा चाहिँ उल्लेख भए तापनि त्यसको कार्यान्वयनहरूमा एकदमै फितलो भएको छ। त्यो कुराहरू व्यवहारमा लागू भइरहेको छैन। त्यो कुराहरूलाई चाहिँ अब अमेरिका जस्तो देशमा बसेर चाहिँ त्यहाँतिर चाहिँ यो कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर प्रेसर दिनुपर्ने अवस्था पनि छ। र त्यो कुराहरूलाई विविध कुराहरू छन्। फिप्नाले भनेर यहाँ लोकल स्थानीयमा मात्रै बेस यहाँ मात्रै हुनुपर्छ भनेर उहाँले चाहिँ अन्तर्राष्ट्रिय नेपालको राष्ट्रिय स्तरमा चाहिँ एउटा प्रेसर दिनुपर्ने अवस्था देख्दछु। यति नै हो।
Thank you so much लीलाजी। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ।
हजुर,
हामीले भन्यौँ अब त्यस्तै प्रकार दुईजनाले भनिसक्नुभयो, यही कुरालाई दोहोऱ्याउनु भन्दा यो कुरालाई थोरै थोरै के हो यहाँले सम्बोधन गरिदिनु। र विशेष गरी एउटा संस्थाले गतिशील र संस्था एकदम अग्रगामी रूपमा अगाडि बढ्नको लागि टिमवर्क नै हो र टिमवर्कको एउटा स्पिरिट पनि हामीले मूल्याङ्कन गरेका छौँ फिप्नाको, र त्यो स्पिरिटले भोलि पक्कै पनि त्यो स्पिरिट र सल्लाहकारको सल्लाहले संस्थाले अझ अग्रगति लिने हामीले आकलन गर्न सक्छौँ। यद्यपि भोलिको समय के हुन्छ त्यो त भन्न सक्ने अवस्था छैन। र समग्रमा यो पछिल्लो समयमा जसरी फिप्ना आम जनमानसमा फैलियो, भोलिको दिनमा आम जनमानसलाई समेट्ने र आम जनमानस अट्ने संस्था बनाउनको लागि गर्नुपर्ने दायित्वका लागि संस्थाले जुन खालको नीति अवलम्बन गरेछ त्यसमा तपाईँहरूको साथ र समर्थन रहने भइहाल्यो। राष्ट्रिय इस्युहरूमा के हुन्छ?
तपाईँले यो भन्नुभयो, म योभन्दा अगाडिकोमा अलिकति थप्नु पर्यो होइन। अब यो नेफिन यहाँको यो फिप्नाको चाहिँ पुरानो समितिहरूको डे परेडको जुन कुराहरू आछ, अब डे परेडको सम्बन्धमा जुन इस्युहरू अहिले उठिराखेको छ त्यो इस्युहरूलाई हामीले समाधान गर्ने भनेको डायलग नै हो र त्यो डे परेडलाई अझ बढी कसरी राम्रो बनाएर लाने फिप्नाको तर्फबाट भन्ने पनि सहकार्य र फेसिलिटेसन नै हो फिप्नाको तर्फबाट। र र त्यो अर्थपूर्ण फेसिलिटेसन र नेतृत्व गर्छ फिप्नाले भन्ने मलाई लागेको छ। र अघि भरतजी र जो दुईजनाले भन्नुभयो त्यसमा नै मेरो अब समर्थनहरू नै रहेको छ। र एउटा कुरा मलाई भन्नु मन लाग्यो, तपाईँले जुन इस्यु अहिले उठाउनु भयो, अहिले मलाई जुन क्वेसन गर्नुभयो, क्वेरी गर्नुभयो, त्योभन्दा अर्को कुरा मलाई के गर्नु मन लाग्यो डे परेडसँगै जोडेर भने, मलाई एउटा कुरा याद आयो क्या, तपाईँ बिजी हुनुहुन्छ त्यता सुन्दै हुनुहुन्छ, तपाईँको सुनिएको छैन।
सुन्दैछु, सुन्दैछु,
हामी सुन्दैछौँ प्लिज।
सुनिरहेको छु।
हजुर, मलाई चाहिँ यो लड्डु र इन्द्रेणीको याद आयो क्या। मैले यो किन गर्दैछु भने म यो सन्दर्भमा जोड्दैछु कि यहाँको डे परेडलाई चाहिँ एज अ लड्डुको रूपमा र नेपालमा चाहिँ हामी इन्डिजिनियस पिपुल्सहरू, हामी आदिवासीहरूलाई इन्द्रेणीको रूपमा चाहिँ म आफूले चाहिँ देख्न चाहेको छु भनेर मैले चाहिँ जोड्न खोजिरहेको छु क्या। इन्द्रेणी रङ जो सातवटा रङ देखिन्छ त्यो सातैवटा रङ्गको रूपमा हामी आदिवासीहरू देख्न चाहन्छौँ होइन। जस्तै अहिले चाहिँ तपाईँको अघि पनि कुरा उठ्यो, चेपाङको घर जलाएको छ, तपाईँको नेवारको भूमिको अतिक्रमण भएको छ, तपाईँ मेचीदेखि महाकालीसम्मका इन्डिजिनियस पिपुल्सहरूको चाहिँ सवालहरू हेर्नुभयो भने लठीपत्र भन्छ नि भाषामा, हामीले बोल्ने भाषा बिजोग छन्। तपाईँको अहिले हाम्रो पूर्वतिर चिहान भत्काइएको, तपाईँको हाम्रो पुर्खाको टाउकोहरूको भकुन्डो खेलिएको छ, तपाईँ हेर्नुहोस्। अनि हाम्रो चाहिँ अब मुकुमलुङ भनेर हामीले बिहान बेलुका पुज्ने नाम पाथिभरा भनेर छ। तपाईँ कुनै पनि हिन्दूहरूको अथवा कुनै पनि आर्यनहरूको कुनै पनि चिजहरूलाई छोइएको छैन, तर हाम्रै चिहानहरू भत्काइएर तपाईँको विभिन्न मार्ग त के हेलिप्याडहरू बनाउने कामहरू भइरहेछ। यस्ता थुप्रै इस्युहरू छन् होइन। तर त्यहाँ चाहिँ त्यसैले मैले भनिराखेको चाहिँ इन्द्रेणी जस्तो रङ्ग होस् जहाँ सबै रङ्गहरू देखियोन्। तर यहाँनिर मैले किन त्यो डे परेडमा चाहिँ के भन्छ लड्डु जस्तो होस् भन्दाखेरि सातवटा तत्त्वहरू मिसियोस् क्या त्यहाँनिर। हामी जति छौँ नि नेपालीहरू, त्यो सबै नेपालीहरू त्यो सबै तत्त्वहरू मिसिएर यति मिठो होस् कि त्यो म्यानहाटनमा होइन हामी सबै देखिँदा त्यो छेत्री, बाहुन, नेवार, मधेसको, दलित, त्यो कोही पनि त्यो सबै थोक मिसियोस्, तर त्यो त्यहाँ केही पनि नदियोस्, तर स्वाद चाहिँ त्यो खालको आओस् क्या। हामी त्यसरी यहाँ चाहिँ देखिन सकियोस्। त्यो तरिकाले हामीले चाहिँ फिप्नाले चाहिँ फेसिलिटेट गरेर त्यहाँनिर त्यसरी आउन सकियोस्। नेपालमा पनि हाम्रो त्यही सातवटा रङ्ग जस्तो हाम्रो अस्तित्व सहितको, हाम्रो कलर देखिने गरेको अस्तित्व सहितको आओस्, त्यसरी हामीले प्रेजेन्स देखाउन सकियोस्। त्यति कुरा मात्रै राख्न चाहन्छु। बाँकी चाहिँ हाम्रो हजुर हजुर
त्यसको लागि यहाँबाट चाहिँ त्यो खालको सल्लाह सुझाव अनि त्यो खालको सदाशयता रहन्छ नि।
त्यो खालको सदाशयता हामीले राख्नु पर्दछ, त्यसको लागि हामीले वर्कआउट गर्नु पर्दछ। त्यसको लागि अलरेडी हाम्रा योजना कार्यक्रमहरू के हुने भनेर फिप्नाले पनि अलरेडी वर्कआउट गरिरहेको छ। र अर्को चाहिँ अब यो कमिङ अगस्त 1 तारिकका दिन पनि यहाँ पेपर प्रेजेन्ट भइरहेछ। हाम्रो प्रोफेसर महेन्द्र लावतीले एउटा पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ, के भन्छ फिप्नाले नै आयोजना गरिरहेछ। अनि कमेन्टेटरहरू मैले कैलाश राई, त्यसै गरी हाम्रो नेफिन नेपालको चाहिँ हाम्रो छन्त्याल भाइहरूले, गोविन्द भाइहरू नै कमेन्टेटरहरू हुनुहुन्छ। मोर मेच्योर भएर चाहिँ कार्यक्रमहरू आउँदैछ। त्यसै गरी आदिवासीहरू महोत्सवहरू पनि आउँदैछ र फर्दर कार्यक्रमहरू आउँछ। हुन त अब यो पेन्डामिकले गर्दाखेरि कार्यक्रमहरू अलिकति अब डिले त भइराखेकै छ, तर अब त्यो नै बहाना चाहिँ होइन, अरू मेच्योर भएर कार्यक्रमहरू चाहिँ आउँछ जस्तो मलाई लागेको छ। र कार्यक्रमहरू आउँछन् नै, किनभने कार्यक्रम पहिला तय भएकोहरू नै हो। हाम्रो पहिचानका कुराहरू अब हामीले पहिल्यै तय गरेका आइएलओ कन्भेन्सन 169ले दिएको कार्यक्रमहरू हो, अनड्रिपले दिएको कार्यक्रमहरू हो, तिनीहरूलाई नै हामीले कसरी चाहिँ इफेक्टिभली कार्यान्वयन गर्ने उता नेपालमा, त्यसका लागि कसरी हामीले स्ट्राटेजिकली यहाँबाट सहयोग गर्न सकिन्छ। त्यसै गरी हामी अहिले यहाँ डायस्पोरामा भएका अरूका छ नि त अब सदस्य सङ्गठनहरूको चाहिँ अब यहाँनिर भएका इन्डिजिनियसहरूको भाषा लिपिका कुराहरू छन्, वेशभूषाका कुराहरू छन्, तिनीहरूलाई कसरी हामीले चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन गर्न सकिन्छ होइन। अब त्यो सँगसँगै अब नेपाली भाषाकै कुराहरूलाई पनि हामीले कसरी संरक्षण सम्वर्धन गर्न सकिन्छ त? लिम्बू मात्रै गरेर पनि त भएन यहाँ त होइन, नेपाली भाषाको कुराहरू पनि यावत कुराहरूलाई चाहिँ कसरी लाने भन्ने कुराहरू त छ।
तर त्यसको लागि त सदस्यहरूले पनि लिएर कतिले शेर्पा भाषा सिकाइरहनु भएको छ, कतिले नेपाली भाषा सिकाइरहनु भएको छ, तामाङ भाषा सिकाइरहनु भएको छ, त्यो संस्थागत रूपमा इनिसिएसन गर्नु भएको छ, त्यो नै राम्रो कुरा हो।
हजुर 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 हजुर
अब त्यसको लागि क्यालेन्डर बनाएर फिप्नाले चाहिँ यो क्यालेन्डर अनुसार चाहिँ सङ्घ संस्थालाई चाहिँ निर्देशित गर्ने काम चाहिँ गर्नु पर्यो भन्ने हो।
हजुर गर्नु पर्यो। त्यसको लागि इन्ट्रेक्सनहरू गर्नु पर्यो। हामी बिचमा अलिकति इन्ट्रेक्सन चाहिँ एकदमै ल्याकिङ छ, किन संस्था आफैमा पनि इन्ट्रेक्सन एक त समय नै हुँदैन र अब संस्था आफैले संस्थागत रूपमा क्यापेबल हुनको लागि वर्कआउट गर्नुपर्छ भन्ने कुरा पनि अलि ल्याकिङ नै हुँदो रहेछ के। अब इन्स्टिट्युसनल डेभलपमेन्ट भन्ने कुरा चाहिँ हाम्रो प्रायोरिटीमै नपर्दो रहेछ। त्यो नपर्ने बित्तिकै संस्था अलिकति ऊ चाहिँ हुँदो रहेछ।
हो,
अब मेरो विकनेसेसहरू के हो, मेरो स्ट्रेन्थ चाहिँ के हो भन्ने कुरा चाहिँ हामी कहिले पनि तुलनात्मक रूपमा हेर्दै हेर्दैनौँ।
मूल्याङ्कनै नभए
हजुर, अब त्यो पक्ष चाहिँ विक नै छ हामी सबैको।
पक्कै पनि यो अब यहाँले लिएर भने जस्तै केही विकनेसहरू हुन्छन् नै, त्यसलाई पनि अरूको कुरा पनि सुन्ने र सुनेर कति ग्रहण गर्ने अनि के गर्ने भन्ने कुरा निर्धारण गर्ने हो।
हजुर हजुर हजुर
अझ संस्थागत रूपमा त त्यो संस्थाको एउटा टिमले हरेक व्यक्तिका हरेक सदस्यका कुराहरू सुनेर के कुराहरू चाहिँ निचोडमा निकाल्न सकिन्छ, राम्रा कुराहरू तर निकाल्न त्यसलाई संस्थागत एउटा अग्रनीतिको रूपमा अगाडि बढाउने हो।
हजुर।
दर्शकवृन्द, यहाँले सुन्नुभयो आजको यो बहस। हामीले यो बहसलाई यहीँ टुङ्ग्याउने एउटा जमर्को गरिरहेका छौँ, किनकि समय अलिकति बढी भयो, किनकि आजको बहस अलिकति जटिल पनि थियो, केही इस्युहरू अलिकति तार्किक रूपमा बाहिर ल्याउनु पनि थियो। आज हामीले कुराकानी गऱ्यौँ जुलाई 19 तारिकमा फिप्ना कार्य समिति या भनौँ फिप्ना बोर्डले नियुक्त गरेका 3 सल्लाहकार सदस्यहरू जो नेपाली कम्युनिटीका भेटरान, चिरपरिचित र एकदम भाइब्रेन्ट सल्लाहकार हुनुहुन्छ। मैले अघि पनि बिचबिचमा भनिसकेँ, भरत मोक्तान तामाङ, त्यसरी आङ जाङ्गु शेर्पा र लीला सिंहक लिम्बू, यी तीनजना विद्वानहरूले विशेष गरी फिप्नालाई कसरी अगाडि बढाउनको लागि सल्लाह दिनुहुन्छ र भोलिका दिनमा सल्लाहकारको भूमिका कसरी तपाईँले चाहिँ वहन गर्नुहुन्छ भन्ने सवालमा हामीले त्यो कुराकानी गऱ्यौँ। हामीले शीर्षक पनि राखेका थियौँ, भिन्न समुदायबाट नियुक्त पाएका सल्लाहकार र भोलिका दिनमा फिप्नाले अवलम्बन गर्ने बाटो। यो शीर्षकको बहस यहाँले हेर्नुभयो, यो कस्तो लाग्यो यहाँलाई हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र तिनैजना श्रद्धेय सल्लाहकारज्यूहरू जो यो समाजको एउटा भाइब्रेन्ट पात्र हुनुहुन्छ, मैले भन्ने गर्छु, किनकि व्यक्ति बाहिरी मोहडाले बाहिरी रूपले चिनिने होइन, व्यक्तिभित्रको प्रवृत्ति व्यक्तिलाई चिनिने हो। यस कारणले मेरो चिनाइ मेरो बुझाइमा यहाँहरू समाजको एउटा मिसाल हुनुहुन्छ, समाजको एउटा ज्वाला हुनुहुन्छ। त्यो ज्वालालाई हामीले कतातिर लप्काउने हो त्यता लप्काउन सक्यौँ भने त्यसले भोलि अझ राम्रो र गतिशील समाज निर्माण गर्छ भन्ने हाम्रो एउटा बुझाइ हो। भोलिका दिनमा फिप्नासँग जोडिएका सवालमा अझ हामी तार्किक र विषयगत बहसका लागि यहाँहरूसँग जोडिनेछौँ। आजको लागि यहाँले समय दिनुभयो, यहाँहरू तिनैजनालाई मेरो र रूपान्तरणको तर्फबाट हार्दिक धन्यवाद र दर्शकहरूलाई पनि म कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र कार्यक्रम हेरेर अझ प्रतिक्रिया दिनुहोला। विशेष गरी यो बहसले फिप्ना मात्रै नभएर हरेक सामाजिक संस्थाको लागि पनि कसरी अगाडि बढ्न सकिन्छ, अगाडि बढ्ने रणनीति के हो र सल्लाहकारको भूमिका कसरी वहन गर्न सकिन्छ भन्ने शिक्षा यो कार्यक्रमबाट प्राप्त गर्न सकिन्छ। कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक धन्यवाद र यहाँहरू तिनैजनालाई पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो रातमा हामी बिदा माग्छौँ। अन्तमा सबैजनासँग मैले एकपटक पुनः बिदा मागेँ। नमस्कार भन्न चाहन्छु।
नमस्कार, thank you.
नमस्कार, सेवारो।
सेवारो सेवारो। Thank you so much. Thank you.
ल, thank you.